ल, आजको डिस्कसन सुरु गरौँ है। 17 नम्बरको क्वेसन डिस्कस गर्छौँ आज हामी। 17 नम्बरको क्वेसन हेर्ने है। क्वेसनले गिभन इन्फर्मेसन के भनिरहेको छ नोट डाउन गरौँ, then solution के गर्नुपर्ने हो, रिक्वायर्ड के सोधिरहेको छ, अनि त्यसपछि जाउँला। हेर त, the Duram Forge has the following balance sheet भनेर त्यहाँनिर ब्यालेन्स सिट 1 दिएको छ। हेर, यो आजको ब्यालेन्स सिट प्रोभाइड गरिरहेको हो है। करेन्ट एसेट्स भनेर दिएको छ 1,25,000, अनि अर्कोमा नेट फिक्स्ड एसेट्स भनेर दिएको छ 1,25,000, अनि अर्कोमा करेन्ट डेप्ट भनेर दिएको छ, त्यो भनेको फ्री दिएको छ, फ्री अफ इन्ट्रेस्ट भन्न खोजेको, त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्दैन है भन्न खोजेको, that is 50,000 भनेर दिएको छ। अनि अर्कोमा कमन स्टक दिएको छ, कमन स्टकको par value at the rate of ₹2 भनेर क्वेसनले प्रोभाइड गरेको छ। यो पार भ्यालु सम्झिराख्ने है, कमन स्टकमा जहिले पनि लगेर पार भ्यालुलाई पोस्ट गर्नुपर्ने हुन्छ र कहीँ कतै एडिसनल भ्यालु अर्न भइरहेको छ भने त्यसलाई चाहिँ एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्ने हुन्थ्यो। यहाँनिर बुझिराख्ने, इफ कहीँ कतै सेयर्सको भ्यालु 12 रुपिज भनेर दिएको छ भने है, 2 रुपिजलाई चाहिँ लगेर कमन स्टकमा पोस्ट गर्नुपर्छ र बाँकी भएको जुन 10 रुपिज छ त्यो 10 रुपिज चाहिँ लगेर एडिसनल पेड इन क्यापिटलमा पोस्ट गर्नुपर्ने हुन्छ। अनि नेक्स्ट वान भनेको रिटेन अर्निङ प्रोभाइड गरेको छ 1,50,000 भनेर दियो, यो काम सकियो। अब तलको कन्डिसन हेर्ने, क्वेसनले के भन्दैछ है, Duram plans to sell ₹1,50,000 of debenture भनेर भन्छ। त्यसो भए डिभेन्चर भ्यालु भनेर लेखिराख। ओके, भनेको कम्पनीले 1,50,000 रुपिज बराबरको डिभेन्चर इस्यु गर्न लागेको छ भन्न खोजेको है। डिभेन्चर भ्यालु भनेर लेख is equal to ₹1,50,000 भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर नोट डाउन गरिराख्ने 1,50,000, यो भयो डिभेन्चर भ्यालु है। 1,50,000 रुपिजको डिभेन्चर इस्यु गर्न लागिरहेको छ अरू बोन्ड इस्यु गर्न लागिरहेको छ भनेको। अनि in order to finance its expected sales growth, it is trying to decide whether to sell convertible debenture or debenture with warrant भनेर भन्छ। भनेको मतलब अब यो डिभेन्चर त इस्यु गर्ने, डिभेन्चरमा कन्भर्टिबललाई अट्याच गर्ने हो कि वारेन्टलाई अट्याच गर्ने हो भनेर कम्पनी कन्फ्युजमा छ है। कम्पनीले कन्भर्टिबल इस्यु गर्ने हो कि वारेन्ट इस्यु गर्ने हो भनेर त्यति बेला डिलेमा भइरहेको छ। अब यहाँनिर दुईटा केस दिएको रहेछ, त्यही भएर मैले एकापट्टि कन्भर्टिबल भनेर लेखेँ, अर्कोपट्टि वारेन्ट्स भनेर लेखिदिएँ। अनि with spontaneous financing and retained earning next year's balance sheet is projected as follows भनेर यहाँनिर तिमीलाई नेक्स्ट इयरको ब्यालेन्स सिट प्रोभाइड गरेको छ। जुन तिमीलाई ब्यालेन्स सिट 1 भनेर प्रोभाइड गरेको छ, यो आजको ब्यालेन्स सिट हो है, करेन्ट ब्यालेन्स सिट प्रोभाइड गरिरहेको, र ब्यालेन्स सिट 2 भनेर जुन प्रोभाइड गरेको छ त्यो आउनेवाला वर्षको लागि ब्यालेन्स सिट प्रोभाइड गर्दैछ। र आउनेवाला वर्षको ब्यालेन्स सिट प्रिपेयर गरिरहँदाखेरि त्यहाँनिर डिभेन्चर भनेर लगेर पोस्ट गरेको छ, हेर त 1,50,000 भनेर पोस्ट गरेको छ, because कम्पनीले डिभेन्चरबाट फन्ड रेज गरिरहेको छ है, त्यही भएर त्यो डिभेन्चरलाई यहाँ लगेर पोस्ट गरेको। यति काम बुझ्ने। अब त्योभन्दा तलको लाइन हेर है, टेबलभन्दा तल the convertible debenture will pay 7% interest भनेर भन्छ। कन्भर्टिबलको केसमा दिँदैछ भनेको इफ कम्पनीले कन्भर्टिबल बोन्ड इस्यु गर्दैछ भने त्यसमा coupon rate C is equal to 7% छ है भनेर भन्यो, यहाँनिर नोट डाउन गर्ने। अनि and will be convertible into 40 shares भनेको मतलब कन्भर्जन रेसियो भन्न खोजेको। आज तिमीसँग एउटा बोन्ड छ भने फ्युचरमा गएर 40वटा सेयर्समा कन्भर्ट गर्न मिल्छ भनेर भन्यो, that is conversion ratio CR is equal to 40 shares भनेर दिएको छ। अनि of a common stock for each 1000 debenture भनेर भन्छ, त्यो भनेको भ्यालु अफ कन्भर्टिबल भनेर दिएको or par value of bond भनेर दिएको, एउटा बोन्डको भ्यालु चाहिँ यति छ भनेर दिएको, that is value of convertible भनेर हुन्छ। यहाँनिर नोट डाउन गर्नु, value of convertible or par value of the bond is equal to ₹1000 भनेर क्वेसनले दिएको छ, यहाँनिर नोट डाउन गरिहाल्ने है। यो भयो कन्भर्टिबलको लागि। अब त्योभन्दा पछाडिको लाइनमा हेर, the debenture with warrant will carry an 8% coupon. If कम्पनीले वारेन्ट इस्यु गर्ने हो भने coupon C is equal to 8% हुन्छ है भनेर भन्यो। अनि अर्कोमा and entitle each holder of ₹1000 debenture to buy 25 shares of common stock at ₹50 भनेर दिएको छ। त्यो भनेको मतलब अब कन्भर्टिबलको केसमा कन्भर्जन रेसियो भनेर हुन्छ, वारेन्टको केसमा चाहिँ त्यो एक्सर्साइज रेसियो भनेर हुन्छ है। त्यसो भए यहाँनिर नोट डाउन गरिराख्ने, Exercise ratio is equal to 25 shares भनेर दिएको छ। आज तिमीसँग एउटा बोन्ड छ भने फ्युचरमा गएर 25वटा सेयर्स पर्चेस गर्न पाउँछ एउटा बोन्डलाई देखाएर भन्न खोजियो र पर्चेस गर्न जाँदाखेरि 25 रुपिजमा पर्चेस गर्नुपर्छ भनेको छ। त्यसलाई चाहिँ हामी एक्सर्साइज प्राइस भनेर भन्छौँ। Exercise price is equal to rupees 50 भनेर दिएको छ। ल, रुपिज 50 भनेर नोट डाउन गर्ने है। I think यहाँसम्म भयो। अब यहाँनिर हेर त, ए नम्बरको क्वेसनले के भन्दैछ? Assume that convertible debentures are sold and all are later converted भनेको कन्भर्टिबल डिभेन्चर इस्यु भयो भने, कन्भर्टिबलको कुरा गर्दैछ है क्वेसनले, ध्यान दिने, वारेन्टको अहिले यहाँ कुरै छैन। If convertible bond issue गरेर त्यो कन्भर्टिबल बोन्ड चाहिँ पछि गएर फेरि सबका सब बोन्ड सेयर्समा कन्भर्ट हुने हो भने, so the new balance sheet disregarding any change in retained earning, retain अर्निङमा केही पनि चेन्ज नगरिकन ब्यालेन्स सिट प्रिपेयर गर भनेर क्वेसनले भन्दैछ। अब त्यसो भए पहिला सुरु यहाँनिर कन्भर्टिबलको कुरा आउने बित्तिकै, वारेन्टको कुरा आउने बित्तिकै, कन्भर्टिबललाई र वारेन्टलाई सेयर्समा चेन्ज गर्ने बित्तिकै त्यहाँनिर नम्बर अफ सेयर्समा चेन्ज भइहाल्छ। त्यही भएर केही स्टेप तल यहाँनिर मैले वर्किङ नोट भनेर गरिदिएँ है। भनेको नम्बर अफ सेयर्स कति हुनेवाला छ भनेर क्यालकुलेसन गर्ने हो। पहिला सुरु वर्किङ नोटमा यहाँनिर बिफोर भनेर लेखिराख एउटापट्टि साइडमा, अर्कोपट्टि आफ्टर भनेर लेखिराख। अहिले कतिवटा नम्बर अफ सेयर्स छ र पछि चाहिँ कन्भर्ट भइसकेपछि है, यो कन्भर्ट हुनुभन्दा अगाडि भनेको बिफोर एन्ड कन्भर्ट भइसकेपछिको केस भनेको आफ्टर। अब कन्भर्ट हुनुभन्दा अगाडि कतिवटा सेयर्स छ र कन्भर्ट भइसकेपछि चाहिँ कतिवटा सेयर्स हुन्छ क्यालकुलेसन गर्ने हो। यहाँनिर लेखिराख नम्बर अफ सेयर्स है, नम्बर अफ सेयर्स भनेर नोट डाउन गर्नु। अब हेर त, नम्बर अफ सेयर्स क्यालकुलेसन गर्नको लागि हामीलाई माथि ब्यालेन्स सिटमा कमन स्टकको भ्यालु दिएको छ क्या है। त्यहाँनिर माथिको केस हेर ल, माथिको केसमा कमन स्टक भनेको ब्यालेन्स सिट वानमा हेर भनेको है, कमन स्टकमा par value at the rate of rupees 2 भनेर क्वेसनले प्रोभाइड गरेको छ अनि त्यसको भ्यालु चाहिँ टोटल 50,000 भनेर दिएको छ। त्यसो भए टोटल कमन स्टकको भ्यालु 50,000 छ, एउटा सेयर्सको भ्यालु रुपिज 2 हो भने कतिवटा सेयर्स छ अर कम्पनीले आज कतिवटा सेयर्स इस्यु गरेको छ भनेर क्यालकुलेसन गर्न सकिन्छ। त्यो भनेको मतलब यहाँनिर 50,000 भनेर गर, ओके, अनि डिभाइडेड बाई 2 है। टोटल कमन स्टकको भ्यालु 50,000 छ, एउटा सेयरको प्राइस 2 रुपिज हो र एउटा सेयरको भ्यालु 2 रुपिज हो भने त्यहाँ कतिवटा सेयर छ भनेर क्यालकुलेसन गर्न सकिन्छ। That is 25,000 भनेर आउँछ। ल, 25,000वटा सेयर्स रहेछ आजको केसमा चाहिँ। अब भएभरको कन्भर्टिबल बोन्डलाई सेयर्समा चेन्ज गरिसकेपछि चाहिँ कतिवटा सेयर्स हुन्छ भनेको क्या, त्यो भनेको 25,000वटा सेयर्स त अलरेडी कम्पनीसँग छ है। अब कम्पनीले कतिवटा बोन्ड इस्यु गर्नुपर्छ है, 1,50,000 रुपिज रेज गर्नको लागि 1,000 बराबरको बोन्ड इस्यु गर्ने हो भने कतिवटा बोन्ड इस्यु गर्नुपर्छ भनेर पहिला सुरु क्यालकुलेसन गरेको हुनु पर्यो। भनेको मतलब यहाँनिर मैले यसकै तल लेखिदिएँ नम्बर अफ बोन्ड्स अरू नम्बर अफ डिभेन्चर भनेर लेखिरहेको, मैले यहाँ नम्बर अफ डिभेन्चरै लेखिदिएँ है। क्वेसनले डिभेन्चरवाला वर्ड्स युज गरेको छ, that's why number of debenture भनेर नोट डाउन गरिराख्ने। अब number of debenture is equal to चाहिरहेको पैसा 1,50,000 चाहिरहेको, अनि एउटा बोन्डको भ्यालु 1,000 हो क्या, त्यसो भए 1,50,000 डिभाइडेड बाई 1,000 भनेर गर त। यो गर्दाखेरि यहाँबाट कति क्यालकुलेसन हुन्छ, 150000 डिभाइडेड बाई 1,000 गर्नु, that is 150वटा डिभेन्चर कम्पनीले इस्यु गर्नुपर्ने हुन्छ। 150वटा बोन्ड र 150वटा डिभेन्चर इस्यु गरिसकेपछि कम्पनीलाई चाहिरहेको जुन त्यो पैसा छ अर फाइनान्स गर्नुपर्ने अमाउन्ट छ त्यो चाहिँ रेज हुन्छ भन्न खोजेको। अब त्यसो भए यो डिभेन्चरलाई पछि गएर सेयर्समा कन्भर्ट गर्ने भनेको छ क्या, त्यसो भए number of or required number of shares भनेर लेख, required number of shares to be issued भनेर लेख है, required number of shares to be issued भनेर लेखिराख, required number of shares to be issued भनेर गर्नु। अब कतिवटा सेयर्स इस्यु गर्नुपर्छ हेर न, आज 150वटा डिभेन्चर इस्यु गरेको छ, भएभरको डिभेन्चरलाई सेयर्समा कन्भर्ट गर्ने हो भने एउटा सेयर्स बराबर 40वटा, एउटा बोन्ड बराबर है, एउटा बोन्ड बराबर 40वटा सेयर्समा कन्भर्ट गर्न मिल्छ भने अब 150वटा डिभेन्चर बराबर कतिवटा सेयर्समा कन्भर्ट हुन्छ त्यो क्यालकुलेसन गर्ने हो। र कम्पनीले कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्नेछ, 6,000वटा नयाँ सेयर्स इस्यु गर्नुपर्नेछ। यहाँनिर लगेर लेखिराख 6,000 भनेर। ल यति काम चाहिँ गरौँ है। त्यसो भए आफ्टरको केसमा 25,000वटा सेयर्स अलरेडी थियो, फेरि त्यो 150वटा बोन्डलाई सेयर्समा कन्भर्ट गर्ने हो भने नयाँ 6000वटा सेयर्स इस्यु गर्नुपर्ने रहेछ। अल टुगेदर 31,000 सेयर्स भनेर यहाँ लगेर पोस्ट गर्नुपर्छ। अब मेन काम बुझ्नुपर्ने अरू ब्यालेन्स सिटमा लगेर पोस्ट गर्नुपर्ने भनेको यहाँनिर हेर त, त्यो 31,000वटा सेयर्सको पार भ्यालु भनेको 2 रुपिज हो क्या। त्यो पार भ्यालु 2 रुपिजलाई त लगेर तिमीले कमन स्टकमा पोस्ट गर्छौ, अनि कन्भर्ट गर्दाखेरि 50 रुपिजमा कन्भर्ट हुन्छ। हेर त, सरी, त्यहाँनिर कन्भर्जन प्राइस दिएको छैन भन्ने लाग्छ। कन्भर्जन प्राइस दिएको छैन भने क्यालकुलेसन गरौँ है। 50वटा, सरी, 40वटा सेयर्समा चेन्ज हुन्छ भनेर दिएको छ। अब यहाँनिर थोरै पार्ट बुझ्नुपर्छ है, मैले यो सबै पार्ट यहाँ वर्किङ नोटमा गइरहेको छु, ध्यान दिने। भनेको मतलब क्वेसनमा जुन कन्भर्जन प्राइस हुन्छ, त्यो कन्भर्जन प्राइस मध्येको 2 रुपिज चाहिँ तिमीले लगेर कमन स्टकमा पोस्ट गर्नुपर्छ, because पार भ्यालुलाई लगेर कमन स्टकमा पोस्ट गर्ने हो र एडिसनल भ्यालु त्यो सेयर्सले जुन प्रोभाइड गरिरहेको छ त्यो भ्यालुलाई चाहिँ लगेर एडिसनल पेड इन क्यापिटलमा पोस्ट गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिले कन्भर्जन प्राइस भनेर क्यालकुलेसन गर्नु पर्यो। कन्भर्जन प्राइसको लागि हामीसँग फर्मुला छ भ्यालु अफ कन्भर्टिबल है, भ्यालु अफ कन्भर्टिबल भनेर लेख, अनि divided by value of convertible divided by conversion ratio भनेर गर्ने। ल, योबाट तिम्रो सिपी क्यालकुलेसन हुन्छ। गर त, भ्यालु अफ कन्भर्टिबल भनेको 1000 भनेर छ, अनि divided by conversion ratio 40 shares भनेर क्वेसनले प्रोभाइड गरेको। त्यसभए 1000 डिभाइडेड बाई 40 भनेर गर, कति आउनेवाला छ? 1000 डिभाइडेड बाई 40 गर्दाखेरि योबाट 25 रुपिज भनेर आउने रहेछ। ल, conversion price is equal to rupees 25 भनेर क्यालकुलेसन भयो। अब यहाँनिर बुझ्नुपर्ने पार्ट भनेको रुपिज 25 मध्येको 2 रुपिज यहाँनिर तिमीले पार भ्यालुमा लगेर पोस्ट गर्नुपर्छ है। यहाँनिर जुन रुपिज 25 भनेर छ नि, टोटल सेयर्सको भ्यालु हो क्या। भनेको मतलब सेयर्सले कन्भर्ट गर्ने बेलामा टोटल रुपिज 25 प्रोभाइड गर्नेवाला छ, त्यो मध्येको 2 रुपिज, 2 रुपिज लगेर तिमीले आरएस लेखन है अगाडि, आरएस 2 रुपिज 2 लगेर कमन स्टकमा पोस्ट गर्नुपर्छ र एडिसनल भ्यालु भनेको 2 रुपिज पार भ्यालुमा गइसकेपछि अझै त्यसमा भ्यालु कति बाँकी छ, जुन त्यो 23 रुपिज छ, हो यो 23 रुपिजलाई चाहिँ तिमीले लगेर एडिसनल पेड इन क्यापिटलमा पोस्ट गरेको हुनुपर्छ। यति काम बुझ्ने हो है। कहीँ कतै त्यहाँनिर एडिसनल भ्यालु अर्न भइरहेको छ भने पार भ्यालुलाई लगेर जहिले पनि कमन स्टकमा पोस्ट गर्ने र एडिसनल भ्यालु जुन अर्न भइरहेको छ र एडिसनल भ्यालु जुन जेनेरेट भइरहेको छ त्यसलाई लगेर चाहिँ एडिसनल पेड इन क्यापिटलमा पोस्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर एरो गरेर पनि लेखिदिएँ, एउटालाई लगेर कमन स्टकमा लगेर पोस्ट गर्ने, अर्कोलाई चाहिँ एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर लेखिरहेको एडिसनल पेड इन क्यापिटल। ल, यति काम चाहिँ बुझ्ने हो क्या, अरू केही पनि छैन। अब त्यसो भए यसकै बेसिसमा हामीले माथि ब्यालेन्स सिट प्रिपेयर गर्न सक्छौँ। यहाँनिर लेखिराख ब्यालेन्स सिट आफ्टर कन्भर्जन भनेर लेख है, ब्यालेन्स सिट आफ्टर कन्भर्जन भनेर गर्नु। Balance sheet after conversion, convert भइसकेपछिको balance seat prepare गर्ने हो र वर्किङ नोट सबै प्रिपेयर गरिसकेको छ भने अब प्रिपेयर गर्न सकिन्छ balance sheet. Balance sheet after conversion भनेर लेखिराख पहिला सुरु त ब्यालेन्स सिट आफ्टर कन्भर्जन। ल हेर, अब यहाँनिर पहिला सुरु एकापट्टि एसेट्स अर्कोपट्टि लायबिलिटिज है। कम्पनीले वारेन्ट इस्यु गरिरहेको छ, कन्भर्टिबल इस्यु गरिरहेको छ भने त्यति बेला इम्प्याक्ट गर्ने भनेको लायबिलिटी साइडमा गएर इम्प्याक्ट पाइरहेको हुन्छ। त्यही भएर लायबिलिटी साइडपट्टिको काम चाहिँ पहिला सुरु रेडी गरिहाल्ने। हेर है, करेन्ट डेप्ट भनेर दिएको छ। पहिला सुरु मैले लायबिलिटी साइडमा लगेर पोस्ट गर्न सुरु गरेँ है। करेन्ट डेप्ट भनेको करेन्ट लायबिलिटिज भनेर प्रोभाइड गरिरहेको, यहाँनिर लेख करेन्ट डेप्ट 1 लाख भनेर दिएको छ। ल, यहाँनिर करेन्ट डेप्टमा 1 लाख भनेर लेख्नु। अनि डिभेन्चर भनेर दिएको छ। अब भएभरको डिभेन्चर त सबका सब सेयर्समा चेन्ज भइसक्यो क्या। यो कन्भर्टिबलवाला केस हो। कन्भर्टिबलवाला केसमा आज पो डेप्ट छ, आज पो बोन्ड छ है। अनि केही टाइम पछाडि त्यो भएभरको डिभेन्चर जति सबै सेयर्समा कन्भर्ट भइसक्यो भने अब त्यहाँ डिभेन्चरमा लगेर केही पनि पोस्ट गर्नु पर्दैन, 1,50,000मा ड्यास भनेर गर्ने हो। अनि अर्कोमा छ कमन स्टक भनेर, common stock at the rate of rupees 2 भनेर लगेर पोस्ट गर्नुपर्छ। ध्यान दिने है, यो तिमीले आफ्टर कन्भर्जन बोन्डलाई सेयर्समा कन्भर्ट गरिसकेपछिको ब्यालेन्स सिट प्रिपेयर गर्न गइरहेको। त्यसभए बोन्डलाई सेयर्समा कन्भर्ट गरिसकेपछि तिमीसँग 31,000वटा सेयर्स हुन्छ क्या, अनि मल्टिप्लाई 2 भनेर गर्नु पर्यो। यो गर्दाखेरि 62,000 भनेर क्यालकुलेसन हुन्छ। ल, यो 62,000लाई लगेर यहाँ पोस्ट गर्ने। अनि अब यहाँनिर कमन स्टक आउने बित्तिकै कन्भर्ट भइसकेपछि एडिसनल पेड इन क्यापिटल छ है, त्यो एडिसनल पेड इन क्यापिटललाई लगेर पोस्ट गर्नुपर्छ। एडिसनल पेड इन क्यापिटल भनेर लेखिराख है। अब एडिसनल पेड इन क्यापिटलमा जहिले पनि एडिसनल अमाउन्टलाई हेर्ने भनेको थिएँ, त्यो भनेको एडिसनल अमाउन्ट 23 रुपिज है। कन्भर्ट गर्ने बेलामा कन्भर्जन प्राइस 25 रुपिज छ, अनि त्यो मध्येको 2 रुपिज कमन स्टकमा लगेर पोस्ट गरिसकेको हो भने एडिसनल प्राइस भनेको चाहिँ 23 रुपिज हो। र त्यो सँगसँगै एडिसनल सेयर्सलाई हेर्नुपर्छ। एडिसनल प्राइस एडिसनल सेयर्स हो है, भनेको नयाँ सेयर्स चाहिँ कम्पनीले कतिवटा इस्यु गरिरहेको हो त्यसलाई मात्र कन्सिडर गर्ने हो। त्यो भनेको नयाँ सेयर्स इस्यु गर्दाखेरि 6000वटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर अघि भर्खरै वर्किङ नोटमा क्यालकुलेसन गरिसक्यो। यहाँनिर हेर न है, required number of shares to be issued भनेर यहाँनिर 6000 भनेर यो क्यालकुलेसन गरिसकेको हो क्या। भनेको एडिसनल पेड इन क्यापिटलमा अब जहिले पनि तिमीले कन्सिडर गर्नुपर्ने भनेको एडिसनल प्राइस र एडिसनल नम्बर अफ सेयर्सलाई कन्सिडर गर्नुपर्छ। प्लस अहिलेको ब्यालेन्स सिटमा केही एडिसनल पेड इन क्यापिटलवाला अमाउन्ट दिएको थियो भने अहिले दिएको एडिसनल पेड इन क्यापिटललाई एड गर्नुपर्ने हुन्थ्यो। बट अहिलेको ब्यालेन्स सिटमा त हामीलाई केही पनि एडिसनल पेड इन क्यापिटल दिएको छैन नि त। हेर न, करेन्ट डेप्ट दिएको छ, डिभेन्चर दिएको छ, कमन स्टक दिएको छ एन्ड फाइनली रिटेन अर्निङ भनेर प्रोभाइड गरेको छ। त्यही भएर त्यो एडिसनल पेड इन क्यापिटल अहिलेको ब्यालेन्स सिटमा चाहिँ केही पनि छैन है, that's why +0 भनेर गरेको। ल, अब यति गरिसकेपछि 23 मल्टिप्लाई 6000 भनेर गर है। यो गर्दाखेरि I think 1,38,000 भनेर क्यालकुलेसन हुन्छ। ल, लगेर पोस्ट गरिदिने 1,38,000। र रिटेन अर्निङ जस्ताको त्यस्तै यहाँनिर रिटेन अर्निङको रिटेन अर्निङ भनेर लेख है। रिटेन अर्निङ माथि 2 लाख्स दिएको छ, यो 2 लाख्सलाई जस्ताको त्यस्तै लगेर पोस्ट गरिदियो यहाँनिर 2 लाख्स भनेर। यति गरिसकेपछि काम सकियो। अब यतापट्टि ध्यान दिने है, करेन्ट एसेट्स केही पनि चेन्ज हुँदैन। यहाँनिर करेन्ट एसेट्सको करेन्ट एसेट्स भनेर लेख, 2,50,000 भनेर छ, 2,50,000 जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। एन्ड अर्कोमा नेट फिक्स्ड एसेट्स भनेर दिएको छ, नेट फिक्स्ड एसेट्स पनि केही चेन्ज हुँदैन, नेट फिक्स्ड एसेट्स पनि यहाँनिर 2,50,000को 2,50,000 भनेर गर्ने। यति गरिसकेपछि एसेट साइड र लायबिलिटी साइड 5 लाख 5 लाख भनेर क्यालकुलेसन हुन्छ। तिम्रो after conversion balance sheet prepare भइहाल्यो। यति गर्ने हो क्या, केही त थिएन। जस्ट ओन्ली तिमीले बुझ्नुपर्ने मेन काम भनेको कन्भर्ट भइसकेपछि नयाँ कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अनि कन्भर्ट भइसकेपछि डिभेन्चर जति सबका सब कन्भर्ट भइसकेपछि डिभेन्चरमा केही पनि अमाउन्ट नै हुँदैन क्या, because debenture भएभरको डिभेन्चर जति सबै सेयर्समा कन्भर्ट भइसक्यो भने त्यसलाई सेयर्समा चाहिँ लगेर एडजस्ट गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको सेयर्समा चेन्ज भइरहँदाखेरि कति रुपिसमा चेन्ज भएको हो अरू कति रुपिसमा चेन्ज गरेको हो त्यो मध्येको पार भ्यालुलाई लगेर कमन स्टकमा पोस्ट गर्नु पर्यो र बाँकी भएको जुन एडिसनल भ्यालु छ त्यो एडिसनल भ्यालुलाई चाहिँ लगेर एडिसनल पेड इन क्यापिटलमा पोस्ट गरेको हुनुपर्छ है। त्यति काम बुझियो भने सल्भ गर्न सकिन्छ, केही पनि गाह्रो थिएन। अब बी नम्बरमा पनि लगभग त्यहीसँग रिलेटेड क्वेसन छ, बट यसमा चाहिँ वारेन्टसँग रिलेटेड क्वेसन सोधेको छ। हेर त क्वेसनले के भन्दैछ, Assume that instead of convertible debentures with warrants were issued। ल हेर, अब चाहिँ वारेन्ट इस्यु भयो भने भनेर क्वेसनले भन्छ है। माथि चाहिँ कन्भर्टिबल इस्यु भएको, अब चाहिँ वारेन्ट इस्यु भयो भनेर भन्यो। अनि debenture with warrants were issued, assume further that the warrants were all exercise। ल, भएभरको डिभेन्चर देखाएर सबै इन्भेस्टर्सहरूले अरू सबै बोन्ड होल्डरहरूले सेयर पर्चेस गर्यो भने so the new balance sheet figure भनेर भन्छ। मैले यो टाइमलाइन बनाइ बनाइ बुझाएको हो क्या फर्स्ट डे नै है। त्यो भनेको मतलब आज कम्पनीले वारेन्ट इस्यु गरिरहेको छ है, वारेन्ट इस्यु गर्दैछ भने केही टाइमसम्म त्यो बोन्ड होल्डर हुन्छ अर इन्भेस्टरहरू केही टाइमसम्म बोन्ड होल्डरहरू हुन्छन् र केही टाइमपछि अरू वारेन्ट एक्सर्साइज गरिसकेपछि है, वारेन्ट एक्सर्साइज गरिसकेपछि फेरि कम्पनीको बोन्ड होल्डर पनि जस्ताको त्यस्तै हुन्छ। बोन्ड देखाएर सेयर नयाँ किनेको मात्र हो क्या, बोन्डलाई यसमा डिसमिस गरेको होइन है। बोन्ड होल्डर पनि जस्ताको त्यस्तै हुन्छ र सेयर होल्डर पनि हुन्छ है भनेको थिएँ। त्यो भनेको मतलब बोन्डको भ्यालु पनि जस्ताको त्यस्तै रहिरहेको छ अनि सेयरको भ्यालु पनि फेरि त्यसमा गएर एड गर्नुपर्ने हुन्छ। यहाँनिर बुझ्ने है, वारेन्टको केसमा बोन्ड होल्डर पनि हुन्छ अनि त्यसपछि सेयर होल्डर पनि हुन्छ। बोन्ड देखाएर नयाँ सेयर किनेको हो क्या, बोन्डलाई सेयरमा कन्भर्ट गरेको होइन, बोन्डलाई सेयर्समा चेन्ज गरेको होइन। यो केसमा बोन्ड देखाएर नयाँ सेयर्स किनिरहेको हो, त्यसले गर्दाखेरि बोन्ड पनि हुन्छ नै हुन्छ इन्भेस्टरसँग अनि सेयर पनि हुन्छ है। त्यही इन्भेस्टर आज बोन्ड होल्डर भएकोवाला इन्भेस्टर वारेन्ट एक्सर्साइज गरिसकेपछि त्यो कम्पनीको बोन्ड होल्डर पनि हुन्छ, त्यो कम्पनीको सेयर होल्डर पनि हुन्छ है। त्यही भएर यहाँबाट तिमीले वारेन्टवाला केसमा बुझ्नुपर्ने केस भनेको चाहिँ त्यो एक्सर्साइज गरिसकेपछि बोन्डको भ्यालु पनि जस्ताको त्यस्तै हुन्छ, सेयरको भ्यालु पनि जस्ताको त्यस्तै हुन्छ भनेर बुझ्नु पर्यो। अघि कन्भर्टिबलमा कन्भर्ट भइसकेपछि डिभेन्चरवाला केसमा ड्यास भनेर लेखेको थियो क्या, बट यसमा डिभेन्चर जस्ताको त्यस्तै हुन्छ, because exercise गरिसकेपछि पनि बोन्डको भ्यालु जस्ताको त्यस्तै हुन्छ। लगभग अरू केस भनेको उयो है। यहाँनिर पहिला सुरु त वर्किङ नोट प्रिपेयर गर, वर्किङ नोट भनेर लेखिराख है। वर्किङ नोटमा एकापट्टि बिफोर भनेर लेखिराख, अर्कोपट्टि आफ्टर भनेर लेखिराख है। बिफोर अर्कोमा आफ्टर भनेर लेख्ने। अब यहाँनिर ध्यान दिउँ है, पहिला सुरु बिफोरवाला नम्बर अफ सेयर्स कति छ क्यालकुलेसन गर्ने है। नम्बर अफ सेयर्स भनेर लेख। नम्बर अफ सेयर्समा बिफोरको केसमा त अघि नै क्यालकुलेसन गरिसकेको, that is 25,000। Before भनेको आजको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भन्न खोजेको हो क्या है। अब आज 25,000वटा नम्बर अफ सेयर्स छ, आफ्टरवाला केसमा चाहिँ कति हुनेवाला छ यहाँ क्यालकुलेसन गर्नुपर्छ 25,000। अब यहाँ लगेर कति प्लस गर्ने, ओके। त्यसको लागि पहिला सुरु तिमीले क्यालकुलेसन गर्नुपर्छ नम्बर अफ डिभेन्चर है। नम्बर अफ डिभेन्चर कम्पनीलाई चाहिरहेको हो 1,50,000 रेज गर्नको लागि चाहिँ कतिवटा डिभेन्चर इस्यु गर्नुपर्ने रहेछ भनेर पहिला सुरु क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको 1,50,000 डिभाइडेड बाई 1,000 भनेर गर। यो गर्दाखेरि यहाँबाट 150 डिभेन्चर भनेर क्यालकुलेसन हुन्छ। अब यो वारेन्ट भयो, वारेन्ट ध्यान दिने, वारेन्टवाला केसमा 1,00,150वटा डिभेन्चर इस्यु गरेको छ भने एक्सर्साइज गर्न जाँदाखेरि त्यो एउटा डिभेन्चर देखाएर 25वटा सेयर्स पर्चेस गर्न पाउँछ भनेको छ। त्यसो भए सबका सब डिभेन्चर होल्डरले अरू बोन्ड होल्डरले आफूसँग भएको बोन्ड देखाएर सेयर्समा कन्भर्ट सरी सेयर्स पर्चेस गर्न जाने हो भने कतिवटा सेयर्स कम्पनीले इस्यु गर्नुपर्छ भनेर क्यालकुलेसन गर्नु पर्यो। That is required number of shares to be issued है। Required number of shares to be issued भनेर लेख्नु। त्यो भनेको मतलब 150 अनि मल्टिप्लाई 25 भनेर गर्ने। ल गरौँ त, यो गर्दाखेरि 150 मल्टिप्लाई 25 गर्दाखेरि योबाट आयो 3750 है। कम्पनीले नयाँ 3750वटा सेयर चाहिँ इस्यु गर्नुपर्नेछ। अब फेरि अहिलेको जस्तै केस भनेको मतलब कन्भर्जन रेसियो, सरी कन्भर्जन ratio होइन है, एक्सर्साइज रेसियो भनेर कति प्रोभाइड गरेको छ माथि हेर त क्वेसनले, debenture to buy 25 shares of common stock at ₹50 भनेर दिएको छ। त्यो भनेको मतलब एउटा सेयर्स एक्सर्साइज गर्न जाँदाखेरि 50 रुपिजमा एक्सर्साइज गर्छ भनेर दिएको हो क्या है। यहाँनिर एक्सर्साइज गर्दाखेरिको प्राइस 50 रुपिज हो। अघि कन्भर्ट गर्न जाँदाखेरि तिमीले कन्भर्सन प्राइसलाई कन्सिडर गरेको जस्तै यहाँनिर एक्सर्साइज गर्न जाँदाखेरि एक्सर्साइज प्राइसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। अब एक्सर्साइज गर्न जाँदाखेरि 50 रुपिज आउँछ कम्पनीलाई, 50 रुपिज मध्येको 2 रुपिज पार भ्यालु हो क्या है, रुपिज 2 पार भ्यालु हो। त्यसै बाँकी भएको जुन 48 रुपिज भनेर छ, यो 48 रुपिजलाई चाहिँ हामीले एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। एउटालाई कमन स्टकमा र अर्को जुन बाँकी 48 रुपिज छ त्यो 48 रुपिजलाई चाहिँ एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्ने हो। यहाँनिर लगेर पोस्ट गरौँ एडिसनल पेड है, एडिसनल पेड इन क्यापिटल। ल यति वर्किङ नोट प्रिपेयर गर्न आउने भएको हो भने अब माथि तिमीले ब्यालेन्स सिट प्रिपेयर गर्न सक्छौ, लगेर पोस्ट गर है। पहिला सुरु लाइबिलिटी साइडको काम गर्ने भए यहाँनिर करेन्ट डेप्ट भनेर दिएको छ, करेन्ट डेप्टमा लगेर पोस्ट गरौँ है। करेन्ट डेप्ट भनेर 1 लाख रुपिज प्रोभाइड गरेको छ, यहाँनिर करेन्ट डेप्ट 1 लाख भनेर लेखिहाल्ने। एन्ड then अर्कोमा डिभेन्चर भनेर प्रोभाइड गरेको छ है। अब यहाँनिर यो वारेन्टवाला केस हो, वारेन्टवाला केसमा अघि भर्खर माथि टाइमलाइन बनाइ बनाइ बुझाएको, एक्सर्साइज भइसकेपछि पनि त्यो डिभेन्चरको भ्यालु जस्ताको त्यस्तै हुन्छ है। यहाँनिर 1,50,000 डिभेन्चर थियो भने 1,50,000 पछि पनि हुन्छ, एक्सर्साइज भइसकेपछि पनि डिभेन्चर जस्ताको त्यस्तै हुन्छ, डिभेन्चर डिसमिस भएको हुँदैन क्या। त्यही भएर यहाँ डिभेन्चरमा लगेर 1,50,000 जस्ताको त्यस्तै। अब common stock at the rate of ₹2 भनेर पोस्ट गर्नु पर्यो। ल at the rate of ₹2 भनेर लेख कमन स्टकमा। हेर त कतिवटा सेयर्स छ यहाँ, टोटल नम्बर अफ सेयर्स चाहिँ क्यालकुलेसन गरेन जस्तो लाग्यो। वर्किङ नोटमा आफ्टरको केसमा हेर त 25,000 प्लस 3750 गर ल, त्यो गर्दाखेरि 28,750 भनेर क्यालकुलेसन हुन्छ। ल 28,750 मल्टिप्लाई 2 भनेर यहाँनिर लगेर पोस्ट गर्नु पर्यो। 28,000 अनि 750 मल्टिप्लाई 2 भनेर लेख। यो गर्दाखेरि यहाँबाट कति आउँछ लगेर पोस्ट गर्नु है। 57,000 समथिङ आउँछ भन्ने लाग्छ। ल, 57,500 भनेर क्यालकुलेसन भयो है। 57,500लाई लगेर पोस्ट गर्ने। कमन स्टकमा total number of shares multiply par value लगेर पोस्ट गर्ने। अब यहाँनिर एक्सर्साइज भइसकेपछिको केस हो। एक्सर्साइज भइसकेपछि त्यसले एडिसनल भ्यालु पनि दिइरहेको छ। एडिसनल पेड इन क्यापिटलमा लगेर पोस्ट गर्ने भनेको जहिले पनि additional price multiply additional number of shares हो क्या। एडिसनल नम्बर अफ सेयर्स भनेको 3750 भनेर छ। 48 मल्टिप्लाई 3750 गर्नु पर्यो र अहिलेको ब्यालेन्स सिटमा इफ कहीँ कतै एडिसनल पेड इन क्यापिटल दिएको छ भने त्यो एडिसनल पेड इन क्यापिटललाई लगेर एडजस्ट गर्ने हो। बट अहिलेको ब्यालेन्स सिटमा केही पनि एडिसनल पेड इन क्यापिटल छैन, त्यसले गर्दाखेरि +0 भनेर पोस्ट गर्ने। यो गर्दाखेरि 1,80,000 भनेर क्यालकुलेसन हुने रहेछ। ल, यहाँनिर लगेर पोस्ट गरिदियो 1,80,000। र फाइनली रिटेन अर्निङ जस्ताको त्यस्तै यहाँनिर रिटेन अर्निङ लगेर पोस्ट गर्ने, that is 2 lakhs छ भन्ने लाग्छ। ल, 2 लाख रुपिज लगेर यहाँ पोस्ट गरिदियो है त। यति काम भइसकेपछि अब काम सकिन्छ। र अब यो सबै पार्टलाई एड गर त, करेन्ट डेप्ट, डिभेन्चर, अनि त्यसपछि common stock, additional paid in capital, retained earning सबलाई एड गर्दाखेरि योबाट 6,87,500 भनेर क्यालकुलेसन हुन्छ। क्यालकुलेट चाहिँ गर्ने है, 6,87,500 भनेर क्यालकुलेसन हुन्छ, यो लेखिराख्ने। अब यहाँबाट तिमीले बुझ्नुपर्ने भनेको माथि जुन तिमीलाई करेन्ट एसेट्स भनेर दिएको थियो त्यो करेन्ट एसेट जस्ताको त्यस्तै लगेर पोस्ट गर। हेर त, करेन्ट एसेट्स 2,50,000को 2,50,000 लगेर पोस्ट गर्ने। अनि अर्कोमा नेट फिक्स्ड एसेट्स भनेर दिएको छ, यो फिक्स एसेट जस्ताको त्यस्तै 2,50,000 प्रोभाइड गरेको, यहाँनिर 2,50,000 जस्ताको त्यस्तै लगेर पोस्ट गर। र जुन त्यो अर्को पार्ट छ अर भनेको मतलब अब यतापट्टि लाइबिलिटी साइड र एसेट साइड बराबर गर्नुपर्छ नि त, त्यसलाई चाहिँ हामी additional assets or additional investment भनेर भन्छौँ है। एडिसनल इन्भेस्टमेन्ट भनेर लेखे पनि हुन्छ, एडिसनल एसेट्स भनेर लेखे पनि हुन्छ। मैले चाहिँ एडिसनल इन्भेस्टमेन्ट भनेर लेखिदिएँ, इन्भेस्टमेन्ट भनेको एसेट्स हो क्या है। अब त्यसो भए ब्यालेन्स गर्नको लागि कति अमाउन्ट पुगेको छैन त्यसलाई चाहिँ यहाँ ब्यालेन्सिङ फिगर भनेर तिमीले ब्यालेन्स गरिदिने है। त्यो भनेको 1,87,500 ब्यालेन्स गर्नको लागि अमाउन्ट पुग्दैन, त्यो भनेको एडिसनल इन्भेस्टमेन्ट कम्पनीको लागि यति 1,87,500 चाहिँ बढी अर्न हुने, बढी जेनेरेट हुनेवाला छ, रेज हुनेवाला छ इफ कम्पनीले वारेन्टबाट फाइनेन्स गर्यो भने। ल, यति गर्ने हो, अरू केही पनि थिएन है। मेन काम बुझ्नुपर्ने भनेको कन्भर्टिबलको केसमा भएभरको डिभेन्चर सबै सेयर्समा कन्भर्ट हुन्छ, चेन्ज हुन्छ, त्यसमा डिभेन्चर सबै डिसमिस भइहाल्छ, डिभेन्चरमा लगेर केही पनि भ्यालु पोस्ट गर्नु पर्दैन यही चेन्ज भइसकेपछि। बट वारेन्ट भनेको वारेन्टको केसमा चाहिँ आज बोन्ड देखाएर नयाँ सेयर्स पर्चेस गर्ने हो क्या। त्यसले गर्दा आज बोन्ड देखाएर तिमीले नयाँ सेयर्स पर्चेस गर्न गइरहेको छौ भने है, बोन्डको भ्यालु त जस्ताको त्यस्तै रहन्छ रहन्छ, त्यो सँगसँगै सेयर्सको भ्यालु पनि एड हुन्छ, त्यति काम बुझ्ने हो है। र अनि अस्तिदेखि यो च्याप्टर डिस्कस गरेको सुरुवातको दिनदेखि भनेको छु, कमन स्टकमा लगेर जहिले पनि पार भ्यालुलाई पोस्ट गर्नुपर्छ र अर्को एडिसनल पेड इन क्यापिटलमा लगेर चाहिँ एडिसनल भ्यालु कति प्रोभाइड गरिरहेको छ त्यसलाई लगेर पोस्ट गर्ने हो र एडिसनल प्राइसलाई लगेर पोस्ट गरेको हुनुपर्छ। यति काम बुझ्यो भने I think गर्न सकिन्छ। अब त्यसो भए सी नम्बरको क्वेसन हेर, Duram's earning before interest and taxes are 30% of total assets अनि its PE ratio is 16% and its corporate tax rate is 40%. Prepare income statement corresponding to balance sheet 3 and 4 भनेको मतलब तिमीले अहिले भर्खर जुन ब्यालेन्स सिट प्रिपेयर गरेको छौ त्यो ब्यालेन्स सिटको बेसिसमा चाहिँ इन्कम स्टेटमेन्ट प्रिपेयर गर भनेर भन्यो। अनि what is the effect of each alternative on Duram's EPS and market price per share भनेर भन्छ। EPS र मार्केट प्राइस पर सेयरमा चाहिँ कसरी असर गर्यो भनेर भन्छ। अब त्यसो भए एकापट्टिमा पार्टिकुलर्स भनेर लेखिराख है। मैले त्यो गिभन इन्फर्मेसनलाई केही पनि नोट डाउन गरिनँ, सिधै इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ, इन्कम स्टेटमेन्ट बनाउनतिर लागेँ। र अर्कोपट्टि यहाँनिर कन्भर्टिबल भनेर लेख, अर्कोपट्टि वारेन्ट भनेर लेख है। भनेको एउटा केस तिमीले ब्यालेन्स सिट प्रिपेयर गरेको छौ कन्भर्टिबलको लागि, अर्को ब्यालेन्स सिट प्रिपेयर गरेको छौ वारेन्टको लागि। अब ब्यालेन्स सिट 3 र ब्यालेन्स सिट 4 भन्न खोजेको हो क्या। यो कन्भर्टिबललाई 3 भनेर लेख, वारेन्टलाई ल 4 भनेर लेखिराख्ने है। अब इबिआइटी पहिला सुरु त है, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई लगेर पोस्ट गर्नु पर्यो। क्वेसनले के भन्दैछ, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सको लागि 30% अफ टोटल एसेट्स भनेर भन्छ। हेर त, 30% अफ टोटल एसेट्स चाहिँ तिम्रो लागि इबिआइटी हो है भनेर भन्यो। त्यसो भए यहाँनिर मैले इबिआइटीको ठाउँमा 30% अफ टोटल एसेट्स भनेर लेखिदिएँ। यसलाई सो नगर्दा पनि हुन्छ, सिधै 30% of total assets calculate गरिदेऊ। कन्भर्टिबलको केसमा हेर त, टोटल एसेट्स भनेर कति छ? I think 5 lakhs भनेर छ। त्यसो भए 5 lakhs multiply 0.30 भनेर गर्ने, that is 1,50,000 भनेर क्यालकुलेसन भयो। 1,50,000लाई लगेर कन्भर्टिबलको केसमा पोस्ट गर है। यहाँनिर 1,50,000 भनेर लेख्नु यो कन्भर्टिबलको लागि। अनि वारेन्टवाला केसमा हेर त, टोटल एसेट्स भनेर कति छ? 6,87,500 भनेर थियो है। त्यसपछि 6,87,500 multiply 0.30 भनेर गर्ने। टोटल एसेट्सको 30% भनेको छ क्या, त्यो भनेको 2,06,250 भनेर क्यालकुलेसन हुन्छ। ल, 2,06,250 भनेर पोस्ट गर्ने, 2,06,250 भनेर क्यालकुलेसन भयो। अब यति गरिसकेपछि लेस इन्ट्रेस्ट भनेर गर्नु पर्यो। हेर, कन्भर्टिबलवाला केसमा कन्भर्टिबलवाला ब्यालेन्स सिट माथि हेर्ने क्या, त्यही अनुसार यहाँ तिमीले लगेर पोस्ट गर्ने हो। अब कन्भर्टिबलवाला केसमा अर कन्भर्ट भइसकेपछि जुन तिमीले ब्यालेन्स सिट 3 प्रिपेयर गरेको छौ, त्यसमा केही पनि डिभेन्चर छैन क्या। भएभरको बोन्ड सबै सेयर्समा चेन्ज भइसक्यो, बोन्ड त सबका सब डिसमिस भइसक्यो भने त्यहाँनिर बोन्ड छैन, डिभेन्चर छैन, डेप्ट छैन भने इन्ट्रेस्ट पनि छैन। कन्भर्टिबलको केसमा यो ड्यास भनेर हुन्छ। अनि अर्को वारेन्टवाला जुन केस छ, वारेन्टवाला केसमा डिभेन्चरको भ्यालु छ क्या, त्यो भनेको टु लाख सिक्स, सरी, त्यहाँनिर हेर त, डिभेन्चरको भ्यालु माथि 1,50,000 भनेर थियो। अब त्यो 1,50,000 मध्ये उसले 8% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। माथि टपमा गिभन इन्फर्मेसन हेर, वारेन्टपट्टि साइडमा coupon is equal to 8% भनेर लेखेको छ। हो, त्यो 1,50,000 जुन डिभेन्चर छ, त्यो डिभेन्चरमा 8% तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। 1,50,000 मल्टिप्लाई 0.08 भनेर गर्नु, that is 12,000 भनेर क्यालकुलेसन भयो। ल, यो 12,000लाई लगेर यतापट्टि माइनस गरिदिनु पर्यो। काम बुझ्ने है के गरिरहेको भनेर। अनि अब यति गरिसकेपछि यहाँबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ, इबिटी यो 1,50,000 जस्ताको त्यस्तै यहाँनिर 1,50,000 भनेर लेख। एन्ड नेक्स्ट वान भनेको यो कति आउँछ हेर त, 2,06,250 माइनस 12,000 गर्दाखेरि 1,94,250 भनेर क्यालकुलेसन भयो। 1,94,250 भनेर लेखिदिने। एन्ड then अर्कोमा ट्याक्सलाई लेस गर्नुपर्छ, लेस ट्याक्स भनेर गर। हेर त माथि गिभन इन्फर्मेसनमा ट्याक्स कति पर्सेन्टेज दिएको छ, 30% अफ टोटल एसेट्स, त्यो इबिआइटी दिएको छ। Its price earning ratio is 16% and its corporate tax rate is 40% भनेर दिएको छ। ल, ट्याक्स रेट 40% दिएको रहेछ। त्यसो भए 1,50,000को 40% क्यालकुलेसन गर, त्यो गर्दाखेरि 60,000 भनेर क्यालकुलेसन हुन्छ है। 15 4 जा 60, ओके, 60,000 क्यालकुलेसन भयो। 60लाई लगेर पोस्ट गरिदिने है। अनि फेरि अर्कोमा हेर त, 1,94,250को 40% क्यालकुलेसन गर, त्यो गर्दाखेरि 77,000 कति आउँछ हेर त, 77,700 भनेर क्यालकुलेसन हुन्छ। ल, 77,700लाई माइनस गरिदिने, योबाट अर्निङ आफ्टर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ, अरू नेट इन्कम भनेर क्यालकुलेसन भइहाल्छ है। प्रिफरेन्स डिभिडेन्डको कुरा गरेको छैन, that's why यसलाई नै तिमीले नेट इन्कम भनेर लेख्न सक्छौ। यहाँनिर 90,000 भनेर क्यालकुलेसन भयो। एन्ड नेक्स्ट वान भनेको 1,16,550 क्यालकुलेसन हुन्छ। ल लेख, 1,16,550 भनेर क्यालकुलेसन भइहाल्छ। यो माइनस गर्ने हो क्या, अरू केही त छैन। ल, यति गरिसकेपछि अब इपिएस क्यालकुलेसन गर्नु पर्यो। इपिएस भनेको net income divided by number of shares outstanding गर्ने हो। यसको लागि हेर त, नेट इन्कम 90,000 आएको छ। कन्भर्टिबलको केसमा है, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हेर कति भएको छ, 25,000बाट बढेर 31,000 पुगेको छ। 90,000 डिभाइडेड बाई 31,000 भनेर गरिदियो, इपिएस क्यालकुलेसन भइहाल्छ है। 90,000 डिभाइडेड बाई 31,000 गर्दाखेरि योबाट 2.90 भनेर क्यालकुलेसन हुन्छ। ल, 2.90 लेख्नु। सेम केस अर्कोमा 1,16,550 भनेर छ है। अनि डिभाइडेड बाई यो केसमा फेरि तिमीले त्यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति भएको छ हेर त, वारेन्टको केसमा 28,000 I think 750 भनेर भएको छ है। 28,750 भनेर लेख। ल, यो डिभाइड गरिदिनु, यो गर्दाखेरि 4.054 भनेर आउँछ।
4.054 भनेर लेखिदिने। इपिएस क्यालकुलेसन भयो। र यही केसमा market price per share calculation गर भनेको छ। Market price per share calculation गर्नको लागि यो पी रेसियो क्वेसनले प्रोभाइड गरेको छ क्या। अब त्यसो भए प्राइस अर्निङ रेसियो भनेर क्वेसनले दिएको छ भने प्राइस अर्निङ रेसियोको हामीसँग फर्मुला छ एमपिएस डिभाइडेड बाई अनि इपिएस। योलाई दुइटालाई क्रस मल्टिप्लाई गर्ने, त्यो भनेको price earning ratio multiply EPS भनेर गरिदियो। योबाट market price per share calculation हुन्छ है। यो चाहिँ लेखिराख्ने, market price per share calculation गर्नको लागि price earning ratio multiply EPS भनेर गर्नुपर्ने रहेछ। अब 2.90 multiply price earning ratio 16 भनेर क्वेसनले दिएको छ क्या है। त्यसो भए 2.90 मल्टिप्लाई 16 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ? 2.90 multiply 16, that is 46.4 भनेर आउँछ। ल, लगेर पोस्ट गरिदियो 46.4। ओके, 46.4 भनेर लेख्नु। एन्ड then फेरि अर्कोमा 4.054 multiply 16 भनेर गरेर that is 64.8 भनेर क्यालकुलेसन हुन्छ। यति गरिसकेपछि सी नम्बरको काम पनि सकियो। र अब डी नम्बरको केसमा चाहिँ कम्पनीले वारेन्ट इस्यु गर्ने कि कन्भर्टिबल इस्यु गर्ने भनेर क्वेसनले सोधिरहेको छ है। कम्पनीको मेन टार्गेट भनेको ओभरअल भ्यालुलाई म्याक्सिमाइज गर्ने हो क्या है। ओभरअल भ्यालु म्याक्सिमाइज गर्ने भन्नुको मतलब के हुन्छ? कम्पनीको जुन सेयर्स छ त्यो सेयर्सको भ्यालुलाई म्याक्सिमाइज गर्ने हो, सेयर्सको भ्यालुलाई इन्क्रिज गर्ने हो। अब कन्भर्टिबल इस्यु गर्ने हो भने सेयर्सको भ्यालु 46.4 रुपिज हुन्छ र वारेन्ट इस्यु गर्ने हो भने सेयर्सको भ्यालु 64.8 भनेर हुन्छ। It means कम्पनीले वारेन्ट इस्यु गर्दाखेरि सेयर्सको भ्यालु म्याक्सिमाइज भइरहेको रहेछ, hence company should issued warrant भनेर डिसिजन दिनुपर्ने हुन्छ है। कम्पनीको मेन गोल भनेको भ्यालु म्याक्सिमाइज गर्ने हुन्छ। भ्यालु म्याक्सिमाइज गर्ने भन्नुको मतलब सेयर्सको प्राइसलाई म्याक्सिमाइज गर्ने हो। सेयर्सको प्राइस कति बेला म्याक्सिमाइज भइरहेको छ अरू मार्केट प्राइस पर सेयर सबैभन्दा धेरै वारेन्टवाला केसमा आइरहेको छ, त्यही भएर कम्पनीले वारेन्ट इस्यु गर्नुपर्छ भनेर लेख्ने। ल, मैले यो चाहिँ टाइप गराइदिएँ। सिन्स कम्पनीज लेख, since companies main goal is to maximize their value है, maximize their value. It means भन्दा नि यहाँनिर कमा गरेर लेख है, कमा गर अनि value of the firm or company भनेर लेख। Value of the company is maximized when भनेर लेख है, म्याक्सिमाइज्ड भनेर लेख्नु, म्याक्सिमाइज्ड भनौँ है त्यसलाई, म्याक्सिमाइज सरी MAXIMIZED भनौँ, maximized when per share value of the company, value of the company भनेर लेख, per share value of the company is increases भनेर लेख है। सेयरको पर सेयर भ्यालु इन्क्रिज भयो भने त्यति बेला कम्पनीको भ्यालु म्याक्सिमाइज भइरहेको हुन्छ। It means यहाँनिर लेख अब चाहिँ it means company when a company लेख, when a company issued warrants भनेर लेख, warrants then MPS is increases भनेर गर्नु है, increases than that of convertible भनेर गर्ने है, that of convertible. Company should यहाँनिर लेख, company should issued warrants भनेर अनि डिसिजन दिने। ल, यति गर्नु थियो, अरू केही पनि छैन है। र यो 30 मार्क्समा सोध्न सक्ने मोस्ट प्रोभाबल क्वेसन, अलिकति ध्यान दिनु। क्वेसन ब्याङ्कमा पनि यस्तै क्वेसन छ। अब क्वेसन ब्याङ्कको क्वेसन चाहिँ तिमीहरूले प्र्याक्टिस गर्ने, एकचोटि हेर्ने है त। ल, अब चाहिँ म अलिकति अगाडिको क्वेसनमा गएँ है। यो अगाडिको क्वेसन मैले स्किप गरिदिएको थिएँ र 1 नम्बरको क्वेसन गर्न सकिनेछ। मैले 7.2 नम्बरको क्वेसन चाहिँ यहीँ डिस्कस गराइदिन्छु, एकछिन ध्यान दिएर हेर्ने है। हेर त, Bhota IT textile company has outstanding warrants where each warrants entitle the holder to purchase 2 shares of stock at rupees 24 per share भनेर क्वेसनले दिइरहेको छ। भनेको मतलब वारेन्टको कुरा गरेको छ अनि एउटा बोन्ड जोसँग छ उसले चाहिँ दुईटा सेयर्स पर्चेस गर्न पाउँछ है भनेर भन्यो। यो भनेको एक्सर्साइज रेसियो दिइरहेको छ। Exercise ratio is equal to 2 shares भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर लेखिराख्नु 2 सेयर्स। यो एक्सर्साइज रेसियोलाई के भने स्मल यानले डिनोट गरे पनि हुन्छ, होइन भने ह्यासट्यागले डिनोट गरे पनि हुन्छ है, केही फरक पर्दैन। ल, मैले यहाँ ह्यासट्यागले नै डिनोट गरिदिएँ, होइन भने यान लेखे पनि हुन्छ है, केही फरक पर्दैन। अनि the market price per share of stock and market price per warrant were the following over the last year भनेर भन्यो। त्यहाँनिर स्टकको प्राइस प्रोभाइड गरेको छ अनि वारेन्टको प्राइस प्रोभाइड गरेको छ। अब त्यसको बेसिसमा determine theoretical value per warrant भनेर भन्छ। भनेको मतलब टिभिडब्लु क्यालकुलेसन गर भनेर भने हो क्या है। यहाँनिर एक्सर्साइज प्राइस पनि दिएको छ, मैले त्यो एक्सर्साइज प्राइसलाई पनि नोट डाउन गरिदिएँ ल, टेबलभन्दा माथि नै दिएको थियो। हेर त एक्सर्साइज प्राइस भनेर। अनि एक्सर्साइज प्राइसलाई डिनोट गर्दाखेरि इले डिनोट गर्ने हो, E is equal to ₹24 भनेर प्रोभाइड गरियो। ल, is equal to ₹24 भनेर लेखिराख्ने। एन्ड then अब यसमा तिमीलाई तल जुन क्वेसनले टेबलमा इन्फर्मेसन प्रोभाइड गरेको छ, these are stock price भनेको मार्केट प्राइस प्रोभाइड गरिरहेको हो क्या। मार्केट प्राइस भनेको P0 provide गरिरहेको हो। अनि अर्कोमा वारेन्ट भ्यालु भनेर दिइरहेको छ, यो भनेको MVW भनेर प्रोभाइड गरेको, मार्केट भ्यालु अफ वारेन्ट्स भनेर प्रोभाइड गरेको छ है। अब यसको बेसिसमा theoretical value of warrant calculation गर भनेर क्वेसनले सोध्दैछ। TVW पुराको पुरा लेख ल है। Theoretical value of warrant is equal to what भनेर लेख्ने। अब यो इच केसको लागि क्यालकुलेसन गर्दै जानुपर्छ है। When P0 is equal to ₹20, त्यति बेला थ्योरिटिकल भ्यालु अफ वारेन्ट कति हुन्छ? When TVW is equal to, sorry, when P0 is equal to 18, त्यति बेला थ्योरिटिकल भ्यालु कति हुन्छ? When P0 is equal to 27 हो, त्यति बेला TVW कति हुन्छ भनेर क्यालकुलेसन गर्दै जाने हो। इच केसको लागि तिमीले theoretical value of warrant calculation गर्नुपर्ने हुन्छ। अब यसको लागि मैले चाहिँ यहाँ टेबल प्रिपेयर गरिदिएँ है, because अलिक सजिलो हुन्छ। पहिला सुरु त फर्मुला लेख, theoretical value of warrants is equal to maximum between भनेर लेख्थ्यौ है, म्याक्सिमम भनेर लेख, अनि ठुलो ब्राकेट P0 minus E भनेर गर्थ्यौ, P0 minus E भनेर गर, अनि त्यसपछि अर्को 0 भनेर गर्ने हो है। P0 minus E गर्दाखेरि र अनि त्यसपछि जिरोको बिचमा जुन भ्यालु म्याक्सिमम हुन्छ त्यसलाई चाहिँ लगेर तिमीले थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स हो भनेर कन्सिडर गर्नुपर्ने हुन्छ। ल, यति गर्ने हो। र पछाडि इफ कहीँ कतै एक्सर्साइज रेसियो प्रोभाइड गरिरहेको छ भने मल्टिप्लाई एक्सर्साइज रेसियो भनेर गरिदिउँ है। यति गरिसकेपछि TVW calculation हुन्छ। अब मैले चाहिँ टेबलको बेसिसमा गर्छु है। यहाँनिर पहिला सुरु नम्बर भनेर लेख, त्यहाँ 1 2 3 4 5 6 भनेर पनि दिएको छ क्या, त्यही भएर मैले यहाँ टेबलमा नम्बर भनेर पहिला सुरु लेखिदिएँ। त्यो भनेको अब्जर्भेसन नम्बर भन्न खोजेको 3 4 5 6 भनेर प्रोभाइड गरियो। यो बनाउँ ल, यहाँनिर प्लट पनि गर्नु छ, त्यो प्लटिङवाला चाहिँ सिकाउनु पर्ने हो, यो क्यालकुलेसन गर्न त सकिन्छ। अनि अर्कोमा स्टक प्राइस भनेर प्रोभाइड गरेको छ, यहाँनिर लेख stock price. Okay, stock price भनेको आजको मार्केट प्राइस भनेर क्वेसनले प्रोभाइड गरेको हो क्या, that is the P0। P0मा हेर त फर्स्ट अब्जर्भेसनमा 20 भनेर छ, सेकेन्ड अब्जर्भेसन 18, नेक्स्ट वान भनेको 27 है। अनि फोर्थमा हेर त कति दिएको छ, 32 भनेर प्रोभाइड गरेको रहेछ, 32 लगेर पोस्ट गरौँ, एन्ड 24 38 भनेर दिएको छ। ल, अर्कोमा 24 and final one is 38 भनेर क्वेसनले प्रोभाइड गर्यो। एन्ड then फेरि अर्कोमा वारेन्ट प्राइस भनेर दिइरहेको छ, त्यसलाई नलेख्दा पनि हुन्छ because हामीलाई त्यो चाहिएकै होइन है। थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेर क्यालकुलेसन गर्नुपर्ने हो, यहाँनिर TVW भनेर लेखिराख है, थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेर क्यालकुलेसन गर्ने है। क्वेसनले just only determine the theoretical value per warrant भनेको छ क्या, TVW calculation गर्ने हो। TVW calculation गर्नको लागि माथि तिमीले जुन फर्मुला लेखेको थियो त्यो फर्मुलालाई यहाँ लगेर पोस्ट गरिदियो, म्याक्सिममको म्याक्सिमम, अनि P0 minus E भनेर लेखिराख। P0 minus E भनेको market price minus exercise price र अर्कोमा 0 भनेर गर्ने अनि मल्टिप्लाई ह्यासट्याग भनेर गर्नु। ल, अब एक दुईवटा केसको लागि चाहिँ यहाँ डिटेलिङ गर्दै जाऊँ। हेर त, म्याक्सिममको म्याक्सिमम भनेर लेख है, यहाँनिर यहीँ जस्ताको त्यस्तै लेख्ने हो क्या। अनि त्यसपछि P0 भनेर 20 भनेर छ, अनि माइनस एक्सर्साइज प्राइस भनेको 24 भनेर छ, अनि माइनस सरी जिरोको जिरो गर, अनि ह्यासट्याग भनेको मल्टिप्लाई 2 भनेर छ, or that is exercise ratio भनेर क्वेसनले प्रोभाइड गरेको। अब 20 माइनस 24 गर्दाखेरि माइनस 4 हुन्छ, माइनस 4 र 0 मध्येको म्याक्सिमम भ्यालु 0 हुन्छ, त्यही भएर यसको भ्यालु कति आउनेवाला छ, 0 भनेर आउँछ। यो त बुझ्छौ भन्ने लागेको छ। हेर त, भनेको मतलब यहाँनिर यो छ क्या, मैले तल लेखिदिएँ ल, म्याक्सिमम अनि 20 माइनस 24 भनेर छ, अनि कमा 0 अनि मल्टिप्लाई 2 भनेर गर्ने हो है। यो मध्ये म्याक्सिममको म्याक्सिमम लेखिराख, अनि 20 माइनस 24 गर्दाखेरि माइनस 4 आयो नि त, माइनस 4 अर्को 0 अनि फेरि अर्कोमा मल्टिप्लाई 2 भनेर गर्नु पर्यो। अब यो माइनस 4 र 0 मध्येको म्याक्सिमम भ्यालु भनेको त 0 हो नि त, हो त्यसलाई चाहिँ हामीले थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेर भन्यो। अनि मल्टिप्लाई 2 गर्दाखेरि योबाट भ्यालु कति आउँछ? 0 भनेर क्यालकुलेसन हुन्छ है। मैले सिधै लेखिदिएँ, अब चाहिँ 0 भनेर गर्ने। अनि सेम केस अर्को केसमा पनि म्याक्सिममको म्याक्सिमम लेखिराख। हेर त, P0 भनेको 18 छ, माइनस एक्सर्साइज प्राइस भनेको 24 छ, अनि फेरि 0को 0 अनि मल्टिप्लाई 2 भनेर गर, is equal to 18 minus 24 गर्दाखेरि -6 भयो। -6 र 0 मध्येको म्याक्सिमम भ्यालु भनेको 0 हो क्या, त्यही भएर यसको भ्यालु पनि 0 हुन्छ। अर्कोमा म्याक्सिममको म्याक्सिमम लेखिराख, अनि P0 भनेको 27 भनेर छ, अनि 27 माइनस 24 भनेर गर, अनि फेरि 0को 0 मल्टिप्लाई 2 भनेर लेखिराख्ने है। 27 माइनस 24 गर्दाखेरि योबाट 3 आउँछ क्या। भनेको मतलब यहाँनिर हेर न, म्याक्सिमम यो 27 माइनस 24 भनेर छ होइन, अनि त्यसपछि 0 छ, 0 अनि पछाडि गएर मल्टिप्लाई 2 भनेर छ, अनि यो म्याक्सिममको म्याक्सिमम भनेर लेखिराख। 27 माइनस 24 गर्दाखेरि 3 आयो, अनि 0को 0 मल्टिप्लाई 2को मल्टिप्लाई 2 गर्ने। अब 3 र 0 मध्येको म्याक्सिमम भ्यालु, ठुलो भ्यालु त 3 हो नि त, त्यही भएर 3 मल्टिप्लाई 2 भनेर गर्ने। यो गर्दाखेरि 6 भनेर क्यालकुलेसन हुन्छ। ल, 6लाई लगेर यहाँ माथि पोस्ट गर्ने हो। यो आउँछ भन्ने लाग्छ है, यो टेबल हेरेरै आउँछ क्या, त्यस्तो गाह्रो केही पनि छैन। I think सक्छौ भन्ने लागेको छ। अनि फेरि त्यस्तै गरेर अर्कोमा पनि theoretical value of warrant calculation गर्नको लागि 32 माइनस 24 भनेर गर्ने है। 32 माइनस 24 गर्दाखेरि त्योबाट कति आउँछ हेर त, I think 8 भनेर क्यालकुलेसन हुन्छ। अनि 8 र 0 मध्येको म्याक्सिमम भ्यालु भनेको 8 हो है। त्यसो भए 8 मल्टिप्लाई 2 गर्दाखेरि योबाट 16 भनेर क्यालकुलेसन हुन्छ। ल, यसमा लगेर मैले लेखिदिएँ सिधै 16। अर्कोमा 24 माइनस 24 0 आउँछ, 0। अनि 38 माइनस 24 भनेर गर है। 38 माइनस 24 गर्दाखेरि कति आउनेवाला छ क्यालकुलेसन गर्ने। अनि त्यसपछि योबाट 14 आउँछ, 14 मल्टिप्लाई 2 गर्दाखेरि it is 28 भनेर क्यालकुलेसन हुने रहेछ। ल, यहाँनिर 28 भनेर लेखिदियो। यति गरिसकेपछि काम सकियो है। अब फेरि त्यही क्वेसनमा तिमीलाई त्यहाँ ग्राफमा प्लट गर भनेर क्वेसनले सोधेको छ क्या। एकैछिन ल, मैले क्वेसन यहाँ तल कपी पेस्ट गर्छु अनि त्यसपछि फेरि सुरु गरौँ ल। हेर, यहाँनिर यो टेबलको इन्फर्मेसन अहिले चाहिन्छ है, टेबलको इन्फर्मेसन त्यही भएर सम्झिराख्ने। यहाँनिर त्यो डिफ्रेन्ट प्राइसमा चाहिँ कति कति आएको छ थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेर अहिले यहाँ हामीले पोस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो गिभन इन यो भर्खरै क्यालकुलेसन गरेको वाला पार्टको इन्फर्मेसन चाहिँ अलिकति ध्यान दिनु है। अब क्वेसनले त्यही क्वेसनमा अर्को पार्टमा के भन्दैछ भन्दा plot the market value per warrant in relation to its theoretical value भनेर भन्दैछ। भनेको मतलब मार्केट भ्यालु र थ्योरिटिकल भ्यालुलाई चाहिँ ग्राफमा लगेर प्लट गर भनेर क्वेसनले सोधिरहेको हो क्या है। मार्केट भ्यालु भनेको अघि भर्खर क्यालकुलेसन गरे, सरी मार्केट भ्यालु भनेको क्वेसनले प्रोभाइड गरेको हो, अनि थ्योरिटिकल भ्यालु भनेको चाहिँ तिमीले अघि भर्खरै जुन क्यालकुलेसन गरेको छौ नि, that is your theoretical value हो। त्यो थ्योरिटिकल भ्यालु र मार्केट भ्यालुलाई चाहिँ ग्राफमा लगेर प्लट गर भनेर क्वेसनले भन्दैछ। अब त्यो प्लट गर्नको लागि सबैभन्दा पहिले तिमीले यहाँनिर के के एक्स एक्सिसमा के लगेर पोस्ट गर्ने, वाइ एक्सिसमा के लगेर पोस्ट गर्ने भनेर थाहा हुनु पर्यो। मैले यहाँ ग्राफिकल रिप्रेजेन्टेसन बनाउन गएँ है। यहाँनिर एकापट्टि एक्स एक्सिस र अर्कोपट्टि वाइ एक्सिस बनाउने हो। यहाँनिर पहिला सुरु यो ग्राफ बनाइराख है, धेरै सानो पनि नबनाउनु, धेरै ठुलो पनि नबनाउनु। ल, यो भयो। अब एक्स एक्सिसमा लगेर स्टक प्राइसलाई पोस्ट गर्ने हो है। यहाँनिर प्राइस भनेर लगेर पोस्ट गर, यो स्टक्स प्राइस हो है। यहाँनिर अर मार्केट प्राइस भनेर लेखे पनि हुन्छ, स्टक प्राइस अर मार्केट प्राइस। ल, अर P0लाई लगेर पोस्ट गर्नुपर्छ। र अर्को जुन वाइ एक्सिस भनेर छ, त्यो वाइ एक्सिसमा चाहिँ तिमीले वारेन्ट्स भ्यालु लगेर पोस्ट गर्नुपर्छ। भ्यालु अफ वारेन्ट TVW भनेर लेखिराख र अर्को MVWलाई लगेर पोस्ट गर्नुपर्ने हो। यहाँनिर MVW भनेर लगेर पोस्ट गर्ने, TVW अर MVWलाई लगेर पोस्ट गर्नुपर्छ। अब एकैछिन ध्यान दिउँ है, माथि जुन तिमीले क्यालकुलेसन गरेको पार्ट छ त्यसलाई पनि ध्यान दिनु पर्यो है। त्यो सँगसँगै जुन क्वेसनले प्रोभाइड गरिरहेको इन्फर्मेसन छ त्यो मार्केट भ्यालु अफ वारेन्ट, त्यसलाई पनि ध्यान दिनु पर्यो। भनेको मतलब अब स्टक प्राइसमा पहिला सुरु कति कतिको स्केलिङ लिने त्यो तिम्रो मर्जी है। म्याक्सिमम स्टक प्राइस 38सम्म पुग्नु छ, त्यसमा मैले यहाँ 5 5को डिफ्रेन्स लेखिदिएँ, बेटर हुन्छ भन्ने लाग्छ है। एउटामा 5 लेखिराख, यो डिफ्रेन्स चाहिँ एउटै हुनु पर्यो है। अर्कोमा 10 लेखिराख, अर्कोमा नेक्स्ट वान भनेको 15 भनेर छ, अनि अर्कोमा 20 भनेर लेखिराख, भनेको यो 5 5को डिफ्रेन्स लिँदै जाऊ है। अर्कोमा 25 भनेर लिग, अनि अर्कोमा 30, अर्कोमा 35 र अर्कोमा फाइनली 40 भनेर लेखिराख्नु। ल, फाइनलमा 40 भनेर छ है त्यहाँ। अनि अब थ्योरिटिकल भ्यालु अफ वारेन्ट र मार्केट भ्यालु अफ वारेन्ट कति कति छ हेर त। तिमीलाई म्याक्सिमम् 29सम्म जानु रहेछ, because यहाँनिर 29 भनेर दिएको छ। यसमा पनि मैले ल 5 5को डिफ्रेन्स लेखिदिएँ, 5, अनि त्यसपछि अर्कोमा 10, अर्कोमा 15 लगेर पोस्ट गर। नेक्स्ट वान भनेको 20, ओके। अनि फेरि अर्कोमा 25 लगेर पोस्ट गर, अनि 25, 30 है, because यहाँनिर 29सम्म तिमीलाई जानु छ क्या है। 25सम्म जानु छ भने यहाँनिर 30सम्मको स्केलिङ लेखिराख। ल, यति गर्ने, एक्स एक्सिस र why axis prepare भयो। अब जति पनि यहाँ इन्फर्मेसन छ, त्यो इन्फर्मेसनलाई यो ग्राफमा लगेर प्लट गर्ने क्या है। हेर त, फर्स्ट अब्जर्भेसनमा के भन्दैछ? प्राइस, स्टक प्राइस रुपिज 20 छ है। त्यसो भए 20 रुपिज हुँदाखेरि है, त्यो वारेन्टको मार्केट भ्यालु कति हो, त्यसलाई लगेर पोस्ट गर पहिला सुरु है। एकैछिन रुक, मैले यहाँ इङ्क चेन्ज गरिहाल्छु है, अलिक सजिलो हुन्छ बुझ्नको लागि। यहाँनिर स्टक प्राइस फर्स्ट अब्जर्भेसन टेबलमा हेर्ने है। टेबलमा हेर त, रुपिज 20 हुँदाखेरि मार्केट भ्यालु 5 रुपिज छ। त्यसो भए 20 रुपिजको सिधा माथि तिमीले 5 रुपिजमा डट गरिराख्ने। 20 रुपिज हुँदाखेरि यहाँनिर मार्केट भ्यालु 5 रुपिज भनेर छ, यसलाई लगेर पोस्ट गर। अनि अर्कोमा पहिला यो मार्केट भ्यालुवाला सबै पार्ट सक्दियो। 18 रुपिज हुँदाखेरि 3 भनेर छ। हेर त, त्यहाँनिर 18 रुपिज भनेको 20बाट अलिकति अगाडि, त्यो गर्दाखेरि वारेन्टको भ्यालु 3 रुपिज भनेर छ। त्यसो भए यहाँनिर 3 रुपिजतिर लगेर पोस्ट गरिराख, अलिकति 20भन्दा अलिकति अगाडि, 5भन्दा अलिकति तल है। यहाँनिर 1 भनेर लेख, अर्कोमा 2 भनेर लेखिराख। अनि अर्कोमा 27, 27 हुँदाखेरि 12 भनेर छ। त्यसो भए 25को अलिकति पछाडि, 10भन्दा अलिकति माथि है, लगेर पोस्ट गर यतातिर 3 है। अनि फेरि अर्कोमा 32, 32 हुँदाखेरि 20 भनेर छ। 32को सिधा माथि 20मा लगेर प्लट गर है, यसलाई 4 भनेर लेखिराख। अनि अर्कोमा 24 छ, हेर त, 24 हुँदाखेरि 8 भनेर छ क्या। अब त्यसो भए 24 हुँदाखेरि 8, 24 कतातिर पर्छ? 25भन्दा अलिकति अगाडि, त्योभन्दा माथि 8मा लगेर प्लट गरिराख। 8 भनेको यतातिर पर्छ, 10भन्दा अलिकति तल है। यसलाई हामी 5 भनेर लेख्ने हो, यहाँनिर 5 भनेर लेखिराख। एन्ड फेरि अर्कोमा 38 भनेर छ, 38 हुँदाखेरि 29 भनेर छ। हेर त, 38, 38 भनेको 35भन्दा पछाडि, अनि सिधा माथि 29मा लगेर त्यसलाई डट गरिदियो। ल, 38 भनेको अलिकति पछाडि, त्यो 30भन्दा अलिकति तल। अब 1बाट 2मा जाने, 2बाट फेरि 3मा जाने है, अनि 3बाट फेरि 4मा जाने, 4बाट फेरि त्यही बाटो हुँदै फर्केर आउने हो क्या। 4बाट फेरि 5मा आउने, अनि फेरि 5बाट फाइनल्ली 6मा जाने। अरू केही गर्नु पर्दैन, यसलाई जोडिदिने। यो भयो एमभिडब्लुवाला है, एमभिडब्लुवाला कर्भ बल्ल प्रिपेयर भयो। अब एमभिडब्लु भयो भने थ्योरिटिकल भ्यालु अफ वारेन्टलाई फेरि यसरी नै लगेर पोस्ट गर्ने हो है। थ्योरिटिकल भ्यालु अफ वारेन्ट अघि तिमीले क्यालकुलेसन गरेको छौ नि, हो, त्यसलाई लगेर पोस्ट गर। हेर त, पहिला सुरु 20 रुपिज, 20 रुपिज हुँदाखेरि theoretical value of warrant 0 भनेर छ। त्यसो भए 20को सिधा माथि 20मा 0मा लगेर डट गर। 20मै लगेर मैले त्यहाँ डट गरिदिएको छु, त्यो 1 भयो है। अनि फेरि अर्कोमा 0 छ भनेको अर्को प्राइस हेर न, 18 रुपिज छ। 18 रुपिज हुँदाखेरि पनि यसको भ्यालु 0 छ। ल, यसमा 0मै लगेर मैले डट गरिदिएँ। भनेको 18 प्राइस हेर्ने, अनि त्यसपछि अर्कोमा भ्यालुपट्टि चाहिँ 0 हेर्ने हो क्या। 18 हुँदाखेरि त्यहाँनिर 0 भयो। अनि अर्कोमा 27 भनेर छ, 27 हुँदाखेरि 6 भनेर छ। त्यसो भए 25, 26, 27 भनेको 25भन्दा अलिकति पछाडि, अनि त्यसपछि तिमीले लगेर प्लट गर्नुपर्ने चाहिँ 5भन्दा अलिकति माथि क्या है। 27 अनि त्यसपछि 5मा लगेर पोस्ट गर। यसमा पनि एबिसिडी लेख्यो भने अलिक सजिलो हुन्छ है। यहाँनिर ए छ, अनि यो 20भन्दा अगाडि बी छ, अनि अहिले भर्खरै प्लट गरेको सी छ। अनि त्यस्तै गरेर अर्कोमा हेर त, 32 हुँदाखेरि 16 भनेर छ। त्यसो भए 32 हुँदाखेरि 16, 32 भनेको 30भन्दा पछाडि, अनि 16 15भन्दा अलिकति माथि लगेर पोस्ट गर। ल, यतातिर हुने रहेछ है। भनेको यहाँनिर मैले माथि 4 जहाँनिर छ नि, 4भन्दा अलिकति तल 16, सरी, 16मा लगेर पोस्ट गर। ल, 16मा लगेर पोस्ट गर्दाखेरि यहाँनिर ओके, 15भन्दा अलिकति माथि लगेर पोस्ट गर, ठिकै छ। यो अब तिमीले कपीमा गर्दाखेरि अलि राम्रोसँग बनाउन सक्छौ है। अनि अर्को भनेको 24 छ। 24 हुँदाखेरि त्यहाँनिर 0 छ। त्यसो भए 24 भनेको 25को अगाडि यहाँनिर 0मा लगेर पोस्ट गर। यसलाई मैले डी भनेर लेखिदिएँ यसरी, ई है, डी माथि भइसकेको छ, ई भनेर लेख, यसलाई लगेर पोस्ट गर्ने। अनि फेरि अर्कोमा यफमा चाहिँ 28 भनेर छ, 40 हुँदाखेरि 28 भनेर हुन्छ, यो माथितिर लगेर पोस्ट गरिदिने। ल 40को माथि यसलाई चाहिँ इएफ भनेर लेखिराख्ने। अब फेरि यसमा पनि एबाट बीमा जाने, बीबाट अनि फेरि सीमा जाने है, बीबाट यहाँनिर मैले सीमा गएँ, अनि सीबाट फेरि डीमा जाऊ, अनि फेरि डीबाट ईमा जाने। ओके, ईमा जाँदाखेरि त्यही लाइन हुँदै आउने है, त्यही लाइन हुँदै आउने, ईमा जाने, अनि फेरि ईबाट एफमा जाने। ल यति गरिसकेपछि यहाँबाट तिम्रो यो टिभिडब्ल्यू भनेर क्यालकुलेसन हुन्छ। यति काम गर्ने हो। र यहाँनिर अब कपीमा बनाउँदाखेरि अलिकति क्लियर छ भन्ने लाग्छ। र यो मार्केट भ्यालु र थ्योरिटिकल भ्यालु बिचको डिफ्रेन्स जहाँनिर धेरै छ नि, अरू ग्याप जहाँनिर धेरै छ त्यति बेला चाहिँ प्रिमियम म्याक्सिमम हुन्छ भनेर बुझ्ने हो है, अरू केही पनि गर्नु पर्दैन। अनि यहाँनिर त्यही कुरा सोधेको छ, at what price per common stock is the warrant premium over theoretical value the greatest, why भनेर क्वेसनले सोधिरहेको छ। भनेको मतलब जहाँनिर यो ग्याप धेरै छ नि, हो त्यो ग्याप जुन प्राइस हुँदाखेरि धेरै छ त्यति बेला चाहिँ यसको प्रिमियम म्याक्सिमम आइरहेको हुन्छ भनेर तिमीले डिसिजन दिनुपर्छ। होइन भने क्यालकुलेसन गर्दा पनि हुन्छ, Premium is equal to market value of warrant minus theoretical value of warrant भनेर गर्ने। त्यो गर्दाखेरि क्यालकुलेसन गर्न सक्छौ भन्ने लाग्छ। र I think यो गर्दाखेरि प्राइस 32 हुँदाखेरि आउँछ भन्ने लाग्छ। एकचोटि क्यालकुलेसन गरेर प्राइस 32 अर प्राइस 27 हुँदाखेरि चाहिँ म्याक्सिमम आइरहेको छ, एकचोटि हेर्नु है। ल एकचोटि यो चाहिँ गर्ने है, भनेको यो फिगर बनाउँदा र ग्राफिकल रिप्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ अलिकति क्लियर भएर गर्नु है, अरू केही गर्नु पर्दैन। मार्केट भ्यालु र थ्योरिटिकल भ्यालुलाई करेस्पोन्डेन्ट सरी त्यो सक्सेसिभली पोस्ट गर्ने हो क्या। भनेको पहिला सुरु मार्केट भ्यालुलाई मात्र लगेर पोस्ट गर, अनि त्यसपछि थ्योरिटिकल भ्यालुलाई मात्र लगेर पोस्ट गर्ने, क्यालकुलेसन अरू प्लट गर्न सकिन्छ। ओके, र अर्कोमा 7.3 नम्बरको क्वेसन, यो चाहिँ एक्जाममा सोध्न सक्ने क्वेसन हो 5 मार्क्सको लागि। एउटा एकैछिन ध्यान दिउँ, म यो क्वेसन पनि सकाइदिइहाल्छु आजै है। 7.3 नम्बरको क्वेसन हेर, क्वेसनले के भन्दैछ, यो सजिलो छ, केही पनि गाह्रो छैन। हेर त 7.3 भनेर लेख, यहाँनिर गिभन इन्फर्मेसन के के दिइरहेको छ पहिला सुरु हेर्ने एन्ड then calculation गर्नतिर लागौँला। The public service company has warrants outstanding that allow the holder to purchase 3 shares of a common stock for a total of rupees 60 for each warrant भनेर भन्छ। ध्यान दिने है, यहाँनिर यो त्यो लाइनले त फेरि झुकाउँछ, बिगारिदिन्छ नि पुराका पुरा। The public service company has warrants outstanding that allow the holder to purchase 3 shares भनेको मतलब एक्सर्साइज रेसियो भनेर क्वेसनले प्रोभाइड गरिरहेको। यहाँनिर एक्सर्साइज रेसियो भनेर लेख है, एक्सर्साइज रेसियो भनेर लेखिराख। आज तिमीसँग एउटा वारेन्ट छ भने है, अरू एउटा बोन्ड छ भने फ्युचरमा गएर 3टा सेयर्स पर्चेस गर्न पाउँछ भनेर दिइरहेको, यहाँनिर 3 सेयर्स भनेर लेख। अनि पर्चेस गर्दाखेरि कतिमा पर्चेस गर्नुपर्छ, 3 shares of stock for total of rupees 60 for each warrant भनेर भन्छ। त्यो भनेको एक्सर्साइज प्राइस भनेर दिइरहेको छ, यहाँनिर एक्सर्साइज प्राइस भनेर लेख। यसलाई डिनोट गर्दाखेरि इले डिनोट गर्नुपर्छ। E is equal to rupees 60 भनेर लेख्न पाइँदैन है, ध्यान दिने, रुपिज 60 डिभाइडेड बाई 3 भनेर गर्नुपर्छ। तिमीलाई त्यो एक्सर्साइज गर्न जाँदाखेरि सेयर कति रुपिजमा किन्नुपर्ने हो भनेर चाहिँ थाहा हुनुपर्ने हो क्या। एक्सर्साइज प्राइस भनेको तिमीले आफूसँग भएको बोन्ड देखाएर सेयर किन्न जाँदाखेरि एउटा सेयर्सको लागि चाहिँ कति रुपिज पेमेन्ट गरिरहेको छौ, that is your exercise price. हामीलाई सेयर किन्न जाँदाखेरिको प्राइस क्वेसनले प्रोभाइड गरेको होइन क्या यो केसमा। हेर न, 3 सेयर्स अफ स्टक भनेको तिमीले आज एउटा बोन्ड देखाएर 3टा सेयर्स पर्चेस गर्न सक्छौ र एउटा बोन्ड देखाएर तिमीले 60 रुपिज पेमेन्ट गर्नुपर्छ भनेको छ क्या। अब एउटा बोन्ड देखाएर 60 रुपिज पेमेन्ट गर्नुपर्छ भनेको त एउटा बोन्डले 3टा सेयर्स आउँछ। त्यसो भए एउटा बोन्डले 3टा सेयर्स आउँछ भने एउटा बोन्ड देखाएर तिमीले 60 रुपिज पेमेन्ट गरिरहेको छौ भने एउटा सेयर्सको लागि त 20 रुपिज पेमेन्ट गरिरहेको हो नि त है। त्यसो भए एक्सर्साइज प्राइस भनेको रुपिज 20 भनेर हो, 60 होइन। ध्यान दिने, त्यहाँनिर रुपिज 60 पर सेयर भनेको भए okay, that is exercise price rupees 60 भनेर सिधै लेख्थ्यौ। बट हाम्रो अहिलेको केसमा के भन्दैछ, exercise price rupees 60 each warrant भनेर दिइरहेको छ, एउटा वारेन्टको प्राइस दिइरहेको हो क्या है। त्यही भएर वारेन्टको प्राइसलाई तिमीले एक्सर्साइज प्राइस कन्सिडर गर्न पाउँदैनौ। एक्सर्साइज प्राइस भनेको सेयर्स किन्न जाँदाखेरि एउटा सेयर्सको प्राइस कति रुपिज हो, that is exercise price. That's why exercise price is equal to 20 हुन्छ। अनि currently the market price per share of the company common stock is ₹18 भनेर दिएको छ। That is the P0, market price is equal to ₹18 भनेर दिएको, अनि रुपिज 18 लेख। अनि investor hold the following probabilistic beliefs about the stock 6 month hence भनेर भन्छ। यहाँनिर स्टकको प्राइस र प्रोभाबिलिटी दिइरहेको छ क्या है। अब यसलाई जस्ताको त्यस्तै लेखिरहेको, पहिला सुरु फर्स्ट कोलुममा प्रोभाबिलिटी भनेर लेख। अहिले होरिजोन्टली दिएको छ, यसलाई भर्टिकल प्रिपेयर गर ल। भनेको प्रोभाबिलिटीमा 0.15 भनेर दिएको छ, अर्कोमा 0.20, next one 0.30 and फेरि अर्कोमा 0.20 भनेर प्रोभाइड गरियो। ल, यसलाई लगेर पोस्ट गर। अनि फेरि अर्कोमा 0.15 भनेर दिएको छ, यसलाई पोस्ट गर्ने। अनि मार्केट प्राइस भनेर दिएको छ, ओके, त्यो मार्केट प्राइस भनेको P0, okay. अब P0लाई पनि अर्को कोलुममा लगेर पोस्ट गर है, अर्को कोलुममा लगेर यसलाई पनि पोस्टिङ सुरु गरिहाल्ने। ए के के दिएको छ यहाँनिर लगेर पोस्ट गर्न सुरु गर। अब यसमा मार्केट प्राइस दिएको छ, एमपी भनेर लेख, यसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्ने। P0 भनेको यहाँनिर 16 भनेर दिएको छ, अर्कोमा 18 भनेर प्रोभाइड गर्यो, नेक्स्ट वान भनेको 20 भनेर दिएको, अनि अर्कोमा 22 भनेर दिएको छ र अर्कोमा 24 भनेर दिएको छ है। यो प्रोभाबिलिटी क्वेसनले प्रोभाइड गरेको है। अर्को केही टाइम अर्कै महिनामा प्राइस 16 रुपिज हुन सक्ने प्रोभाबिलिटी 0.15 छ भन्न खोजेको हो क्या है, त्यही भएर अलिकति ध्यान दिउँ। अब ए नम्बरको क्वेसन हेर, what is the present theoretical value of the warrant भनेर सोध्दैछ। आजको है थ्योरिटिकल भ्यालु अफ वारेन्ट कति हो भनेर सोध्यो, आजको कुरा गरिरहेको छ है, ध्यान दिने। जुन तिमीलाई टेबलमा क्वेसनले इन्फर्मेसन प्रोभाइड गरेको छ त्यो अब आउनेवाला 6 मन्थको इन्फर्मेसन क्वेसनले प्रोभाइड गरिरहेको हो क्या। अनि जुन तिमीलाई माथि क्वेसनले प्रोभाइड गरिरहेको छ भनेको प्याराग्राफमा इन्फर्मेसन दिइरहेको थियो, त्यो आजको इन्फर्मेसन हो। त्यसो भए थ्योरिटिकल भ्यालु अफ वारेन्ट आजको लागि क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो भने आजको तिमीले फिगर कन्सिडर गरेर अनि यहाँनिर theoretical value of warrant calculation गर्नुपर्छ। म्याक्सिमम भनेर गर, अनि P0 minus E भनेर गर, ओके, अनि 0 र यसमा फेरि मल्टिप्लाई ह्यासट्याग भनेर लेख, यान भनेर लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। अब म्याक्सिममको म्याक्सिमम लेख, P0 आजको P0 भनेको छ है, ध्यान दिने। क्वेसनले तिमीलाई टेबलमा प्रोभाइड गरिरहेको इन्फर्मेसन त 6 मन्थको इन्फर्मेसन प्रोभाइड गरिरहेको, त्यो 6 मन्थको इन्फर्मेसन कन्सिडर गरेर तिमीले क्यालकुलेसन गर्न पाउँदैनौ। अब त्यसो भए P0 भनेको आजको P0 I think 18 rupees भनेर छ, ओके। अनि माइनस एक्सर्साइज प्राइस भनेको 20 रुपिस भनेर हामीले माथि क्यालकुलेसन गरेको, अनि 0को 0 मल्टिप्लाई ह्यासट्याग भनेको 2 भनेर दिएको छ भन्ने लाग्छ। माथि हेर न 3 भनेर दिएको रहेछ, ल 3 भनेर लेख्थ्यौ है यहाँनिर। अब 18 माइनस 20 भनेर गर्ने हो, 18 माइनस 20 गर्दाखेरि माइनस 2 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर म्याक्सिममको म्याक्सिमम माइनस 2 भनेर गर, अनि त्यसपछि 0को 0 अनि फेरि मल्टिप्लाई 3 भनेर गरिदेऊ। ल यो गर्दाखेरि म्याक्सिमम माइनस 2 र 0 मध्ये म्याक्सिमम भ्यालु 0 हो, 0 मल्टिप्लाई 3 गर्दाखेरि योबाट भ्यालु 0 भनेर आउँछ। थ्योरिटिकल भ्यालु अफ वारेन्ट आजको केसमा चाहिँ 0 रहेछ भनेर बुझ्नु पर्यो। अनि what is the expected value of stock price 6 month hence भनेर सोध्दैछ, भनेको मतलब what is the expected value of stock price है 6 मन्थ हिन्स भनेर सोधेको हो क्या। भनेको अब आउने 6 महिनामा चाहिँ अरू 6 महिनासम्म चाहिँ एक्सपेक्टेड स्टकको भ्यालु कति रुपिज हुन्छ अरू स्टकको भ्यालु कति रुपिज एक्सपेक्ट गर्न सकिन्छ भनेर क्वेसनले सोधिरहेको छ। यसको लागि ध्यान दिनुपर्ने भनेको त्यहाँ तिमीलाई मार्केट भ्यालु भनेर क्वेसनले प्रोभाइड गरेको छ, अनि त्यसपछि अर्को त्यही केसमा प्रोभाबिलिटी भनेर दिइरहेको छ। रिस्क एन्ड रिटर्न पढायो नि त, प्रोभाबिलिटी र रिटर्नलाई मल्टिप्लाई गरिसकेपछि एक्सपेक्टेड रिटर्न आउँथ्यो क्या हो। त्यस्तै गरेर प्रोभाबिलिटी र प्राइसलाई मल्टिप्लाई गरिसकेपछि त्योबाट तिम्रो एक्सपेक्टेड प्राइस क्यालकुलेसन हुन्छ अर एक्सपेक्टेड भ्यालु भनेर क्यालकुलेसन हुन्छ। ध्यान दिने है, क्वेसनले के कुरा सोधिरहेको, 6 महिनाको एक्सपेक्टेड मार्केट प्राइस चाहिँ कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोधे हो क्या। त्यो भनेको अब एक्सपेक्टेड प्राइस क्यालकुलेसन गर्नको लागि तिमीलाई प्रोभाबिलिटी प्रोभाइड गरिरहेको छ भने यहाँनिर प्रोभाबिलिटी मल्टिप्लाई प्राइस भनेर गर्ने हो। यहाँनिर एक्सपेक्टेड भ्यालु भनेर लेख अरू एक्सपेक्टेड प्राइस भनेर लेख, त्यो तिम्रो मर्जी। एक्सपेक्टेड प्राइस भनेर लेखिदिएँ मैले, त्यसलाई डिनोट गर्दाखेरि मैले इपी भनेर लेखिदिएँ अरू EP0 भनेर लेख्दाखेरि अझै बेटर है। EP0 is equal to, अब रिस्क एन्ड रिटर्नमा प्रोभाबिलिटीवाला इन्फर्मेसन दिँदाखेरि समेसन त्यहाँनिर प्रोभाबिलिटिज मल्टिप्लाई P0 भनेर गर्थ्यौ नि, हो, प्रोभाबिलिटिज मल्टिप्लाई रिटर्न भनेर गर्थ्यौ नि, हो। त्यस्तै गरेर यसमा P0 multiply PS or probabilities भनेर लेखिराख। ल, अब योबाट क्यालकुलेसन हुन्छ। P0 multiply probabilities गर्दै जाने। हेर त, भनेको 6 मन्थको लागि एक्सपेक्टेड रिटर्न सोधिरहेको हो। अब त्यसै P0 16 multiply 0.15 भनेर गर, कति छ है? 16 multiply 0.15। यो प्रोभाबिलिटी र त्यो प्राइसलाई मल्टिप्लाई गर्दै जाने, अरू केही होइन क्या है। 16 multiply 0.15 भनेर गर। अनि प्रोभाबिलिटी र रिटर्नलाई मल्टिप्लाई गरिसकेपछि समेसन गर भनेको छ त फर्मुलाले नै। फर्मुलामा जे भन्छ त्यही कुरा गर्ने हो है। त्यसो भए अर्को प्राइस हेर त, P0 भनेर कति छ? I think 20 भनेर छ। 20हरू कति छ हेर त माथि। 18 रहेछ। 18 मल्टिप्लाई 0.20 भनेर गर है। 18 मल्टिप्लाई ल 0.20। यो प्राइसहरूलाई रेस्पेक्टिभली त्यसको प्रोभाबिलिटीले मल्टिप्लाई गर्दै जाने हो क्या। अर्कोमा 20 मल्टिप्लाई 0.30 ल गर, 20 अनि मल्टिप्लाई 0.30 भनेर गर्नु पर्यो। अनि त्यस्तै गरेर फेरि अर्कोमा हेर त, 22 मल्टिप्लाई 0.20 भनेर गर्ने हो, गर, प्लस 22 मल्टिप्लाई 0.20 भनेर लेखिराख। अनि फेरि अर्कोमा फाइनल वान भनेको चाहिँ 24 मल्टिप्लाई 0.15 भनेर छ। ल, 24 multiply 0.15। Expected price calculation गर्ने प्रोभाबिलिटीवाला केस दिएर सोधेको छ भने त्यति बेला P0 र प्रोभाबिलिटिजलाई रेस्पेक्टिभली मल्टिप्लाई गर्दै जाने। गर, 16 मल्टिप्लाई 0.15 अनि प्लस 18 मल्टिप्लाई 0.20। अब यो क्यालकुलेटर चाहिँ थिच्ने है। 20 मल्टिप्लाई 0.30 गर, कति आउँछ? अनि प्लस फेरि अर्कोमा 22 मल्टिप्लाई 0.20 गर, नेक्स्ट वान कति आयो? अर्कोमा 24 मल्टिप्लाई 0.15 भनेर गर्ने, that is rupees 20 भनेर आउने रहेछ। ल, रुपिस 20 भनेर लेख्ने है। यो एक्सपेक्टेड प्राइस, अब आउने 6 महिनाको एक्सपेक्टेड स्टक प्राइस पनि रुपिस 20 भनेर हुने रहेछ। एन्ड then काम सकियो है। अब सी नम्बरको क्वेसनतिर जाऊँ भन्ने लाग्छ। हेर त, सी नम्बरको क्वेसनले के भन्दैछ, एकैछिन ध्यान दिउँ है। What is the theoretical value of the warrants 6 month hence भनेर सोध्दैछ। भनेको अब आउने 6 महिनाको लागि चाहिँ थ्योरिटिकल भ्यालु अफ वारेन्ट कति हुन्छ, क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। भनेको 6 महिनाको लागि theoretical value of warrant calculation गर भनेको। अब अघि माथिको केसमा तिमीलाई आजको भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको थियो थ्योरिटिकल भ्यालु, that's why तिमीले माथि प्याराग्राफमा जुन इन्फर्मेसन दिएको छ त्यही इन्फर्मेसनको बेसिसमा क्यालकुलेसन गरेको थियो। र अहिलेको केसमा चाहिँ अबको 6 महिनाको थ्योरिटिकल भ्यालु अफ वारेन्ट कति हुन्छ भनेर सोधिरहेको छ। अब त्यसो भए अबको 6 महिनाको प्राइसलाई कन्सिडर गरेर तिमीले theoretical value of warrant calculation गर्नुपर्छ र तिमीले होलसेलमा गर्न पाइँदैन है। भनेको मतलब एक्सपेक्टेड प्राइस क्यालकुलेसन गरिसकेको छ, त्यो एक्सपेक्टेड प्राइसको बेसिसमा क्यालकुलेसन गरिदिने हो भन्न पाइँदैन। त्यहाँनिर थ्योरिटिकल भ्यालु अफ वारेन्ट यो सबै प्राइसको लागि छुट्टा छुट्टै पहिला सुरु क्यालकुलेसन गर्नुपर्छ। जुन माथि तिमीले टेबल प्रिपेयर गरेको छौ हो त्यही टेबलमा क्यालकुलेसन गर्ने हो। Theoretical value of warrant is equal to यहाँनिर फर्मुला लेखिरहेको म्याक्सिमम अनि P0 minus E भनेर गर्ने अनि मल्टिप्लाई सरी कमा 0 गर अनि मल्टिप्लाई ह्यासट्याग अरू यान भनेर लेखिरहेको। योबाट पहिला सुरु तिमीले थ्योरिटिकल भ्यालु अफ वारेन्ट छुट्टा छुट्टै प्राइसको लागि छुट्टा छुट्टै क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। त्यहाँनिर एक्सर्साइज प्राइस I think 20 दिएको छ। अब त्यसो भए P0 minus E अनि 0 गर मल्टिप्लाई ह्यासट्याग यो गर्दै जाने। P0 भनेको 16 छ, 16 माइनस 20 गर्दाखेरि -4 भयो, -4 र 0 मध्येको म्याक्सिमम भ्यालु 0 हुन्छ, त्यही भएर यसको भ्यालु पनि 0। अर्कोमा P0 भनेको 18 छ अनि माइनस एक्सर्साइज प्राइस भनेको 20 छ, 18 माइनस 20 गर्दाखेरि -2 आउँछ, -2 र 0 मध्येको म्याक्सिमम भ्यालु 0 हुन्छ। अनि P0 भनेको 20 छ, 20 माइनस 20 गर्दाखेरि 0 आयो, 0 र 0 मध्येको म्याक्सिमम भ्यालु 0। अर्कोमा 22 अनि माइनस 20 गर्दाखेरि त्योबाट 2 आयो, 2 र 0 मध्येको म्याक्सिमम भ्यालु भनेको 2 हो, 2 मल्टिप्लाई 3 गर्दाखेरि योबाट 6 भनेर आउँछ। त्यहाँनिर ह्यासट्यागले मल्टिप्लाई गर्नु पऱ्यो नि त है। अनि फेरि अर्कोमा 24 माइनस 20 गर्दाखेरि 4 आयो, 4 र 0 मध्येको म्याक्सिमम भ्यालु भनेको 4 भयो, अनि 4 मल्टिप्लाई 3 गर्दाखेरि योबाट 12 भनेर क्यालकुलेसन हुन्छ। यो भयो थ्योरिटिकल भ्यालु अफ वारेन्ट है। अब यसलाई तिमीले सिधै लगेर पोस्ट गर्न पाइँदैन क्या है। थ्योरिटिकल भ्यालु अफ वारेन्ट जुन तिमीले क्यालकुलेसन गरेको छौ त्यसको एक्सपेक्टेड भ्यालु क्यालकुलेसन गरेको हुनुपर्छ। यहाँनिर एक्सपेक्टेड थ्योरिटिकल भ्यालु भनेर लेखिरहेको माथि टेबलमा expected theoretical value, expected theoretical value भनेको अहिलेको जस्तै theoretical value of warrant multiply probabilities। यहाँनिर प्रोभाबिलिटिजवाला केस दिएको छ भने त्यहाँनिर छुट्टा छुट्टै प्राइसको लागि, छुट्टा छुट्टै भ्यालुको लागि प्रोभाबिलिटिजले मल्टिप्लाई गरेर मात्र अनि बल्ल क्यालकुलेसन गर्नुपर्छ क्या। त्यही भएर अब थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेको 0, 0 मल्टिप्लाई 0.15 गर्दाखेरि योबाट 0, अनि फेरि अर्कोमा 0 मल्टिप्लाई 0.20 भनेर गर्ने, यो गर्दाखेरि 0, अर्कोमा पनि 0 भनेर क्यालकुलेसन हुन्छ। 6 मल्टिप्लाई 0.20 भनेर गर्ने हो, त्यो गर्दाखेरि I think 1.2 भनेर क्यालकुलेसन हुन्छ, 1.2 भनेर लेख। अनि 12 मल्टिप्लाई 0.15 भनेर गर्ने हो, त्यो गर्दाखेरि यहाँबाट 1.8 भनेर क्यालकुलेसन हुने रहेछ। ल 1.8 भनेर लेख्नु। अनि फाइनली यसलाई समेसन गरिसकेपछि योबाट थ्योरिटिकल भ्यालु अफ वारेन्ट 6 महिनाको लागि कति हो क्यालकुलेसन हुन्छ। 1.8 प्लस 1.2 भनेर गर, that is rupees 3 भनेर आउने रहेछ। ल यो रुपिज 3 चाहिँ तिम्रो लागि थ्योरिटिकल भ्यालु अफ वारेन्ट हुन्छ। यति काम गर्ने हो, अरू केही पनि छैन है। रुपिज 3 भनेर लेखिदियो। I think यहाँसम्म भयो भन्ने लाग्छ है, केही छ भने भनौँ। अनि अर्को केसमा चाहिँ would you expect the present market price of the warrant to equal its theoretical value, if not why not भनेर क्वेसनले सोधिरहेको छ। यसको लागि चाहिँ म डिसिसन लेखाइदिन्छु, अनि केही चाहियो भने फेरि डिस्कस गरौँला है। यहाँनिर लेख्दै जाऊ, लेख्दै जाऊ न है, अनि त्यसपछि केही भयो भने फेरि डिस्कस गरौँला है त। ल अर्को क्वेसनको लागि यति चाहिँ लेखिरहेको ल। As expected value of warrants is a positive, we would expect the warrant to sell at some positive price भनेर लेख्नु है। यहाँनिर रिजन पनि आइसकेको छ किन भनेर, र पोजिटिभमा हुन्छ कि नेगेटिभमा हुन्छ भनेर क्वेसनले सोधिरहेको थियो, पोजिटिभमा हुन्छ भनेर पनि लेखिदिने। भनेको मतलब वारेन्टको एक्सपेक्टेड भ्यालु पोजिटिभमा छ क्या, अनि वारेन्टको एक्सपेक्टेड भ्यालु पोजिटिभमा छ भने वारेन्टलाई सेल गर्दाखेरि सम पोजिटिभ प्राइसमै सेल गरिरहेको हुन्छ। त्यो भनेको वारेन्टलाई सेल गर्दाखेरि पोजिटिभ प्राइसमा सेल गर्छ भन्नुको मतलब चाहिँ अब त्यहाँनिर प्रिमियम आउनेवाला छ नि त, प्रिमियम आउनको लागि चाहिँ त्यो एक्सपेक्टेड भ्यालु अफ वारेन्टभन्दा कम प्राइसमा सेल भइरहेको हुन्छ, that is less than rupees 3 भनेर लेख्ने। त्यो लेस देन रुपिज 3 नलेखे पनि त्यहाँनिर वारेन्टको भ्यालु पोजिटिभमा आइरहेको छ, वारेन्टको भ्यालु पोजिटिभमा or expected value of warrant पोजिटिभमा आउने बित्तिकै वारेन्टलाई सेल गर्दा पनि सम पोजिटिभ प्राइसमा सेल गर्छ भनेर डिसिजन दिने हो है। यो क्वेसन चाहिँ एक्जाममा सोध्न सक्छ। ल यहाँसम्मको क्वेसन चाहिँ एकचोटि हेर्नु है।